गर्ने त हो। ल, मेरो स्क्रिन देख्नु भएको छ? मेरो स्क्रिन, मेरो साउन्ड आएको छ?
आइरहेको छ।
ओके ओके, ल आजको क्लासको बारेमा हामी अब थोरै सुरु गरौँ है त। आज के गर्छौँ, कसो गर्छौँ भनेर। ओके, ल सो आजको क्लासमा चाहिँ हामी मेन भनेको हामी अब हाम्रो मास्टरमा तपाईँहरू सबैजना थाहा छ त, हामीले नोटिस दिएका थियौँ बिएससी फर्स्ट इयरको हामीले क्लासेस सुरु गर्दैछौँ। सो हाम्रोमा लाइभ क्लास पनि पाउँछ, रेकर्डेड क्लास पनि पाउँछ, तपाईँहरू सबैजना थाहा छँदैछ। र यो क्लासेस चाहिँ अहिले हामी धेरैजनामा कन्फ्युजन थियो, रेगुलर स्टुडेन्टको लागि हो कि पार्सियल स्टुडेन्टको लागि हो भनेर कन्फ्युजन थियो। सो यो क्लास चाहिँ दुवै स्टुडेन्टहरूलाई चाहिँ इफेक्टिभ हुन्छ है त। सो रेगुलर स्टुडेन्टहरूले पनि जोइन गर्न सक्नुहुन्छ र पार्सियल त जसको ब्याक इक्जाम छ उहाँहरूले पनि जोइन गर्न सक्नुहुन्छ। र अब हामी यो क्लास कसरी गर्छौँ, के कन्डक्ट गर्छौँ, कसरी कन्डक्ट गर्छौँ होइन, कुन कुन सब्जेक्टको क्लासेस हुन्छ, फ्याकल्टी के कस्तो छ भन्ने विषयमा चाहिँ आजको विषयमा त्यो विषयमा चाहिँ आज हामी चर्चा गर्छौँ है त। सो अब सुरुमा थोरै कुरा गरौँ हाम्रो मास्टर के हो भन्ने विषयमा। अब जसले हाम्रो मास्टरको क्लास लिनुभएको छ, जो जो पार्सियल स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ म्याक्सिमम् हाम्रो मास्टरको बारेमा थाहा छ, किनकि उहाँले यहाँभन्दा अगाडि हाम्रो मास्टरमा क्लास लिइसक्नु भएको छ। सो जो जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो मास्टर चाहिँ एउटा हाम्रो चाहिँ एजुकेसनल प्लेटफर्म हो, जसले हामीले चाहिँ के गर्छौँ त मेनली स्टुडेन्टहरूलाई स्पेसली हामीले अहिले बिएससीमा फोकस गरेका छौँ। सो बिएससीमा फोकस्ड क्लासेसहरू चाहिँ हामीले रन गर्छौँ है त। र हाम्रो मास्टरको मेन पर्पज भनेको के हो त भनेदेखिलाई स्टुडेन्टहरूलाई चाहिँ के गर्नु पर्यो त, बेस्ट क्वालिटी दिनु पऱ्यो। सो बिएससीमा कलेजहरूमा त्यति राम्रोसँग पढाइ पनि हुँदैन, अनि धेरै स्टुडेन्टहरूलाई चाहिँ के गर्ने कसो गर्ने धेरै थाहा पनि हुँदैन क्या। सो अब म्याक्सिमम् कुरा गर्ने हो भने त धेरैजनाले चाहिँ अरू कुराहरू ट्राई गरेर अब हुनुहुन्छ होइन। फर्स्ट इयरको कुरा गर्ने हो भने त तपाईँ नै अहिले पनि धेरै कुराहरू ट्राई गर्दै हुनुहुन्छ होला होइन। अब विदेश जाने हुन्छ कि अब कतै लोकसेवा हुन्छ कि के हुन्छ त्यो त ट्राई गर्दै बिएससी चाहिँ आज जोइन गरिहालौँ न जसरी जोइन गर्नुहुन्छ। तर अब त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ थाहा नै हुँदैन क्या, फर्स्ट सेकेन्ड इयर पुगिसक्नु भएको हुन्छ तर तपाईँलाई चाहिँ क्लास कसरी हुन्छ के हुन्छ के के पढ्नुपर्ने कुरा नै थाहा हुँदैन। सो त्यही कुरा त्यही प्रब्लमलाई एड्रेस गर्नको लागि चाहिँ हामीले हाम्रो मास्टर चाहिँ इस्टाब्लिस गरेका हौँ। हामी चाहिँ मेनली स्टुडेन्टलाई चाहिँ इनिसियल फेजबाट सुरुवातबाट कसरी पढ्नेदेखि लिएर के पढ्नेदेखि लिएर चाहिँ राम्रो मार्क्स कसरी ल्याउने र के के कुराहरू सल्भ गर्नुपर्छ त्यो सबै स्टुडेन्टलाई चाहिने निडहरू चाहिँ हामी सबै प्रोभाइड गर्छौँ। के के प्रोभाइड गर्छौँ भन्ने विषयमा हामी यहाँभन्दा पछाडि कुरा गर्दै गर्छौँ है त। सो तपाईँलाई केही इस्यु आयो, केही क्वेसन छ भने चाहिँ बिचमा सोध्न सक्नुहुन्छ, अनम्युट गरेर सोध्न सक्नुहुन्छ र क्वेसन सोधिसके पछाडि चाहिँ म्युट गर्नु होला है त। सो यो चाहिँ थियो हाम्रो थोरै ब्याकग्राउन्डको बारेमा है त। सो हाम्रो आजको मेन अनाउन्समेन्ट चाहिँ के हो त, आजको हामीले ओरिएन्टेसन क्लास राख्नुको मेन अनाउन्समेन्ट चाहिँ हामी के गर्न गइरहेका छौँ त भनेदेखिलाई बिएससी फर्स्ट इयरको 2081को ब्याचलरको लागि चाहिँ अब यो ब्याचमा चाहिँ हाम्रो पार्सियल पनि पर्ने भयो, प्लस रेगुलर स्टुडेन्टहरूको लागि पनि हामीले चाहिँ बिएससी फर्स्ट इयरको चाहिँ लाइभ क्लासेस प्लस रेकर्डेड त हाम्रोमा एभाइलेबल भइहाल्छ। सो लाइभ क्लासेसहरूको पनि अनाउन्समेन्ट गर्दैछौँ है त। र अब कुन कुन सब्जेक्टको पढाइ हुन्छ अलिकति थोरै डिस्कस गरौँ हाम्रो मास्टर प्लेटफर्ममा। अब तपाईँलाई थाहा छ होला बिएससी फर्स्ट इयरमा चाहिँ तपाईँहरूको म्याक्सिमम् 500 मार्क्स हुन्छ, तपाईँलाई थाहा छ 500 मार्क्सको इक्जाम दिनुपर्छ तपाईँले। र अब तपाईँ फिजिकल ग्रुपको हुनुहुन्छ भने चाहिँ तपाईँको 5वटा सब्जेक्टको इक्जाम दिनुपर्छ, ठिक छ, किनकि म्याथ दुईवटा हुन्छ नि, म्याथमा प्र्याक्टिकल हुँदैन, दुईवटा हुन्छ, त्यही भएर 5वटा सब्जेक्टको इक्जाम हुन्छ। यदि तपाईँ बायोलोजिकल हुनुहुन्छ ग्रुपको हुनुहुन्छ भने चाहिँ तपाईँले 4वटा मेजर सब्जेक्टको इक्जाम दिनुपर्छ र 100 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ है त। सो हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ हाम्रो के के को क्लास हुन्छ भन्दाखेरि फिजिक्सको क्लास हुन्छ, ठिक छ, केमिस्ट्री सब्जेक्टको क्लास हुन्छ, अनि त्यस पछाडि म्याथमेटिक्सभित्र दुईवटा पर्छ, एनालिटिकल जियोमेट्री र भेक्टर क्यालकुलस प्लस उतापट्टि क्यालकुलस पनि पर्छ। सो त्यही भएर चाहिँ दुईवटा मेजर दुईवटा सब्जेक्ट हुन्छ, 2D 3D र एनालिटिकल अनि क्यालकुलस। सो दुइटै सब्जेक्टको क्लासेसहरू हुन्छ। त्यसरी जुलोजीको क्लास हुन्छ, बायोलोजिकल हिसाबले कुरा गर्ने बोटनीको क्लास हुन्छ, स्ट्याटिस्टिक्सको क्लास हुन्छ, स्ट्याटिस्टिक्स चाहिँ चुजनमा हुन्छ तपाईँको होइन, यो चाहिँ मेजर हुन्न, चुजन हुन्छ, तपाईँले यो चाहिँ स्ट्याटिस्टिक्स, केमिस्ट्री, माइक्रोबायोलोजी यिनीहरू मात्रै चुज गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि साइन्टिफिक कम्युनिकेसन अनि अरू अरू सब्जेक्टहरूको माइक्रोबायोलोजीको पनि क्लासेसहरू हुन्छ, त्यसको अनाउन्समेन्ट गर्न बाँकी छ। जियोलोजीको पनि क्लासेसहरू हुन्छ होइन। इन्भाइरोमेन्टको चाहिँ हाम्रो क्लासेसको बारेमा अहिले नोटिस दिइसकेका छैनौँ, त्यो पनि फर्दर हामी गर्न सक्छौँ है त। सो मेजर मेजर चाहिँ यो सब्जेक्टको क्लासेसहरू चाहिँ हाम्रो मास्टरमा कन्टिन्युसली हुन्छ। यसको बोथ रेकर्डेड क्लासेस पनि पाउनुहुन्छ तपाईँले, प्लस लाइभ क्लास पनि पाउनुहुन्छ। सो सब्जेक्टमा कसैलाई केही कन्फ्युजन छैन होला, केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ त। कुनै तपाईँलाई यदि कुनै नयाँ सब्जेक्टको बारेमा बुझ्नु छ भने, क्लास हुन्छ कि नै बुझ्नु छ भने त्यसको बारेमा सोध्न सक्नुहुन्छ। र फर्स्ट इयर मात्रै नभइकन तपाईँले अब फर्स्ट इयरमा जोइन गरिसके पछाडि चाहिँ हाम्रो सेकेन्ड इयर, थर्ड इयरदेखि फोर्थ इयरसम्म कम्प्लिट बिएससीको क्लासेसहरू चाहिँ हाम्रो मास्टर प्लेटफर्ममा हामीले रन गर्दै आइरहेका छौँ है त। र अब हाम्रो चाहिँ होल सिलेबस कभर गर्छ। हाम्रो क्लासेस कुन स्ट्रक्चरमा हुन्छ भनेदेखिलाई चाहिँ हामीले होल सिलेबस कभर गर्ने ट्राई गर्छौँ, ठिक छ। हामीले सिलेबसको सुरुवातदेखि लिएर लास्टसम्म कभर अप गर्छौँ र त्यो सिलेबसको कभर चाहिँ हामी केमा फोकस हुन्छौँ त? इक्जामलाई फोकस गर्छौँ कि। सो त्यही भएर पार्सल स्टुडेन्टलाई नै हेल्पफुल हुन्छ। मेन भनेको चाहिँ अब हामीले इक्जाममा राम्रो मार्क्स ल्याउनु नै पर्छ, त्यही भएर चाहिँ सिलेबस त कभर अप गर्छौँ नै गर्छौँ, त्यहाँमाथि पनि टियुमा म्याक्सिमम् टियुमा चाहिँ क्वेसन्सहरू दोहोऱ्याउँछ, त्यही भएर टियुको क्वेसन्सहरूमा चाहिँ फोकस भएर चाहिँ हामी के गर्छौँ त? क्लास गराउँछौँ है त। पहिला क्लासको सिलेबस पढाउँछौँ, त्यस पछाडि टियु सोल्युसनहरू गराउँछौँ। सो त्यो हिसाबले चाहिँ हाम्रो क्लासको फ्लो अगाडि बढ्छ। त्यसै हाम्रो मास्टर किन त होइन, हाम्रो मास्टर चाहिँ तपाईँलाई किन चाहिन्छ, हाम्रो मास्टरले के के तपाईँलाई प्रोभाइड गर्छ भन्ने कुरा अलिकति थोरै कुरा गरौँ। सो हाम्रो मास्टरले चाहिँ तपाईँलाई फर्स्टको कुरा गर्नु भने चाहिँ हाम्रो कम्प्लिट सिलेबस कभर गर्छौँ, ठिक छ। अब हामीले चाहिँ पढाइसके पछाडि चाहिँ थोरै एक दुईवटा पोर्सन मात्रै पढाउने होइन कि कुनै पनि सब्जेक्ट सुरु गरिसके पछाडि चाहिँ त्यो सब्जेक्टको चाहिँ हामीले होल सिलेबस चाहिँ तपाईँलाई कभर गर्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो अर्को भनेको चाहिँ हाम्रो डेली लाइभ क्लासहरू हुन्छ। सो डेली लाइभ क्लासमा चाहिँ दिनको 1 घन्टा तपाईँको लाइभ क्लास हुन्छ। त्यो लाइभ 1 घन्टा लाइभ क्लासको सेड्युल हामीले अहिले पब्लिस गरिसकेका छौँ र पेड ग्रुप बन्छ, डेमो क्लासको लागि चाहिँ डेमो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ त्यो 1 घन्टाको लाइभ क्लासमा चाहिँ तपाईँले टिचरसँग डाइरेक्ट इन्टरेक्सन हुन्छ र डाइरेक्ट क्वेसन एन्सर सोध्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि चाहिँ हाम्रो हरेक दिनको जुन अब लाइभ क्लास जोइन गर्न नभ्याउने कन्डिसन आउन सक्छ, कहिले काहीँ लाइटको प्रब्लम आउँछ, कहिले के प्रब्लम आउँछ होइन। सो के के तपाईँको लाइभ क्लास छुटिहाल्यो भने पनि तपाईँले हाम्रो मास्टरको वेबसाइट हुन्छ, अहिले पछि हामी बताउँछौँ कसरी रेकर्ड हेर्ने भनेर। सो हाम्रो मास्टरको वेबसाइटमा गएर हाम्रो एप पनि लन्च हुँदैछ है त, 2-3 दिनभित्र हाम्रो मास्टरको एप पनि आउँछ र एपबाट अथवा तपाईँले चाहिँ हाम्रो मास्टरको वेबसाइटमा गएर चाहिँ हरेक छुटेको क्लासहरू चाहिँ हरेक छुटेको क्लास चाहिँ हरेक दिनको हरेक छुटेको क्लासहरू चाहिँ हेर्न सक्नुहुन्छ क्या। सो तपाईँको केही गरी लाइभ क्लास छुटिहाल्यो भने पनि तपाईँले चाहिँ त्यो दिनको रेकर्डिङबाट चाहिँ अपडेट गर्न लिन सक्नुहुन्छ। र रेकर्डिङको लागि चाहिँ अब हामीले चाहिँ कुनै पनि लाइभ क्लास भएको चाहिँ सकेसम्म त्यो दिनको 11 बजे बेलुकाको 11 बजीभित्र चाहिँ त्यो सेसन चाहिँ अपडेट गर्ने हामी ट्राई गर्छौँ। म्याक्सिमम् गयो भने धेरै डिले हुँदैन, टेक्निकल केही इस्यु आयो भने अलिकति डिले हुनसक्छ, नत्र भने चाहिँ 11 बजीभित्र चाहिँ त्यो दिनको रेकर्डेड क्लास चाहिँ अपडेट भइसक्छ है त हाम्रो वेबसाइट र एप दुइटैमा। त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो क्वालिटी क्लासेस हुन्छ, टियु सोल्युसन। हामी चाहिँ अब टियुले चाहिँ क्वेसन्सहरू टियुमा धेरै दोहोरिन्छ, तपाईँहरू फर्स्ट इयर हुनुहुन्छ भने चाहिँ भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ होइन। सो टियुमा चाहिँ पास्ट इयरको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर हामीले चाहिँ के गर्छौँ त टियुको सोल्युसनहरू पनि प्रोभाइड गर्छौँ। पास्ट इयरमा कुनै पनि सब्जेक्ट कुनै एउटा च्याप्टर सकिसके पछाडि चाहिँ त्यो च्याप्टरको टियु रिलेटेड क्वेसन्सहरू चाहिँ हामीले के गर्छौँ त सोल्युसन गर्छौँ है त। त्यस पछाडि अर्को भनेको चाहिँ हामीले चाहिँ च्याप्टर वाइज नोट्सहरू प्रोभाइड गर्छौँ है त। सो नोट्सहरू फेरि एकदमै तपाईँलाई समराइज गर्न तपाईँले आफूले नोट त बनाइहाल्नुहुन्छ, त हामीले पनि के गर्छौँ त एउटा समराइज हिसाबको नोट दिन्छौँ। यो चाहिँ ह्यान्ड रिटन नोट हुन्छ म्याक्सिमम्, ठिक छ। क्लासको नोटमा ह्यान्ड रिटन नोट हुन्छ र यो नोटबाट चाहिँ तपाईँले के हुन्छ अझै पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। सो चाहिँ हाम्रो नोट पनि च्याप्टर वाइज नै आउँछ। सो यो नोट्स र रेकर्डिङ्स यो दुइटै चाहिँ तपाईँले हाम्रो वेबसाइटबाट एक्सेस गर्न सक्नुहुन्छ। कसरी एक्सेस गर्ने अहिले एकछिनमा बताउँछु है त। अनि त्यस पछाडि चाहिँ अब स्टडी मटेरियल्सहरू पनि प्रोभाइड गर्छौँ त हामी। जस्तै तपाईँहरूसँग बुक नहुन सक्छ होइन, हामीले हाम्रो रिसोर्सले भ्याएसम्मको चाहिँ हामीले बुकहरूको पिडिएफ राख्ने ट्राई गर्छौँ। अनि सोल्युसन बुकहरू भयो भने होइन, अब ओल्ड is गोल्डको भयो भने स्टडी मटेरियल्स जति पनि हुन्छ नि त्यसको जति पनि चाहिने स्टडी मटेरियल्सहरू हुन्छ नि त्यो स्टडी मटेरियल्सको पिडिएफ भर्जन चाहिँ हामी के गर्छौँ त तपाईँको एलएमएसभित्र हुन्छ र तपाईँले चाहिँ त्यो पनि एक्सेस गर्न सक्नुहुन्छ। रेकर्डिङ क्लास नोटसहित यो स्टडी मटेरियल्सहरू पनि एक्सेस गर्न सक्नुहुन्छ त। त्यही भएर तपाईँसँग बुक छैन होइन, ओल्ड is gold छैन भने नि धेरै इस्यु हुँदैन, पिडिएफबाट तपाईँले यदि म्यानेज गर्न सक्नुहुन्छ भने हामीले चाहिँ त्यो अपडेट गरिदिन्छौँ, त्यो पनि तपाईँले यही प्याकेजभित्रै पर्छ है त। अनि अर्को भनेको चाहिँ प्र्याक्टिकल। अब प्र्याक्टिकल सब्जेक्ट हुन्छ, तपाईँलाई थाहा छ होला प्र्याक्टिकल भनेको इफेक्टिभ कुरा। ब्याचलर्समा धेरैजना स्टुडेन्टहरू स्कुल कलेज जानुहुन्न होइन। सो कलेज जानुहुन्न भने चाहिँ तपाईँलाई प्र्याक्टिकलको बारेमा धेरै नलेज हुँदैन होइन। प्र्याक्टिकलमा फाइल भएन भने त प्र्याक्टिकलमा पास भइँदैन, प्र्याक्टिकलको फाइल त बनाउनै पऱ्यो। सो त्यो प्र्याक्टिकलको लागि चाहिँ थोरै हेल्प हामीले प्र्याक्टिकल हेल्पवाला भिडियोहरू पनि थोरै एक दुईवटा बनाउँछौँ। र प्र्याक्टिकल हेल्प भन्दा पनि मेन हो चाहिँ प्र्याक्टिकलको चाहिँ लेटेस्ट इयरको पिडिएफ फाइल भयो भने चाहिँ त्यसलाई एज अ स्याम्पल युज, त्यही सार्ने चाहिँ होइन कि तपाईँले आफैले गर्नुपर्ने हुन्छ, तर एज अ स्याम्पल चाहिँ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। त्यो रिलेटेड प्र्याक्टिकल रिलेटेड रिसोर्सेसहरू पनि हामीले प्रोभाइड गर्छौँ है त। त्यो पनि तपाईँले त्यही होइन नोट हेरे जस्तै हेर्न सक्नुहुन्छ, कसरी हेर्ने भन्ने कुरा हामी बताइ नै हाल्छौँ। र अर्को भनेको चाहिँ डेडिकेटेड ग्रुप फर डिस्कसन। अब तपाईँहरू धेरैजनाले चाहिँ पेड गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरू पेड ग्रुपमा जोइन भइसक्नु भएको छ, त्यो नै हो डेडिकेटेड ग्रुप डिस्कसन ग्रुप भनेको। सो त्यो ग्रुपमा चाहिँ तपाईँले अब क्लास लिइसके पछाडि त्यो ग्रुपमा टिचरहरू पनि बस्नुहुन्छ र स्टुडेन्टहरू पनि कम्युनिटी हुन्छ। सो that चाहिँ तपाईँले क्लास भइसकेपछि क्लासको नोटहरू सेयर गर्न सक्नुहुन्छ, क्लास भएको क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ, कुनै क्वेसन आएन भने ग्रुपमा सोध्न सक्नुहुन्छ होइन। स्टुडेन्टबाट टिचरबाट स्टुडेन्टबाट हेल्प आयो भने स्टुडेन्टले हेल्प पाउँछ, स्टुडेन्टबाट हेल्प भएन भने टिचरले सल्भ गरिदिनुहुन्छ। सो त्यसरी चाहिँ ग्रुप डिस्कसन हुन्छ है त हाम्रोमा चाहिँ। यो ग्रुप चाहिँ तपाईँले आफ्नो इक्जाम नदिएसम्म तपाईँलाई भ्यालिड हुन्छ, इक्जाम नदिएसम्म चाहिँ तपाईँले यो ग्रुपमा डिस्कसन गरिरहन सक्नुहुन्छ। अनि अर्को भनेको मोडल क्वेसन्स प्रोभाइडेड। अब हाम्रो चाहिँ धेरै कलेजहरूमा चाहिँ के हुन्छ त एकैचोटि बोर्ड एक्जाम हुन्छ क्या। सो प्रिभियसली एक्जामै हुँदैन, त्यो भएर एकैचोटि बोर्ड एक्जाम भए पछाडि त कस्तो एक्जाम हुन्छ, टाइम म्यानेजमेन्ट कसरी गर्ने केही थाहा नै हुँदैन। त्यही भएर चाहिँ हामीले मोडल क्वेसन्सहरू पनि प्रोभाइड गर्छौँ है त। हामीले योभन्दा सेकेन्ड इयरमा पनि प्रोभाइड गरेका थियौँ, हामीले अनलाइन एक्जाम पनि लिएका थियौँ होइन। लाइक अ बोर्ड एक्जाम तरिकाले अनलाइन एक्जाम लिन्छौँ क्या। सो त्यसमा चाहिँ हामीले बोर्ड एक्जाम जस्तै एउटा मोडल क्वेसन बनाउँछौँ, प्रोभाबल क्वेसन्सहरू कलेक्सन गरेर यो चाहिँ एक्जामको टाइममा गर्छौँ। अनि त्यस पछाडि चाहिँ त्यो मोडल क्वेसन चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ, त्यो क्वेसन प्रोभाइड गरेर तपाईँले सोल्युसन गरेर पठाउनुहुन्छ र टिचरले चाहिँ इभ्यालुएसन गरेर तपाईँलाई पठाइदिनुहुन्छ। सो त्यही भएर चाहिँ मोडल क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छन् र हामीले चाहिँ मोडल क्वेसन्सहरू पनि प्रोभाइड गर्ने काम गर्छौँ।
त्यसरी अर्को भनेको चाहिँ कस्ट इफेक्टिभ छ एकदमै। हाम्रो कोर्सेसहरू चाहिँ एकदमै कस्ट इफेक्टिभ छ। अनि त्यसरी हाम्रो चाहिँ प्राइसको हिसाबले गर्ने भने चाहिँ एकदमै स्टुडेन्टले बियरिङ गर्ने खालको चाहिँ प्राइस छ है त। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इक्जाम दिनुभन्दा अगाडि चाहिँ यदि स्टुडेन्टले स्टुडेन्ट कम्युनिटीको तर्फबाट निड भयो भने चाहिँ हामीले एक दिन चाहिँ ऱ्यापिड रिभिजन गरिदिन सक्छौँ। जति पनि पढायौँ त्यति चाहिँ इक्जामको अघिल्लो दिनभन्दा चाहिँ अघिल्लो दिन चाहिँ यदि तपाईँले रिभिजन गरिदिनुहोस् भन्यो भने चाहिँ टिचरहरूले चाहिँ ऱ्यापिड रिभिजन गरिदिनुहुन्छ, सो that तपाईँलाई चाहिँ रिकल गर्न सजिलो होस्, ठिक छ। अनि त्यस पछाडि चाहिँ अब हाम्रो लाइभ क्लासको सेड्युलको कुरा गर्नु, धेरैजनाले सेड्युल हेरिसक्नु भएको छ, कुन सेड्युलमा हामीले गर्छौँ भनेदेखिलाई चाहिँ हाम्रो म्याक्सिमम् लाइभ क्लासहरू चाहिँ केमा हुन्छ त मर्निङमा हुन्छ र इभिनिङमा हुन्छ। हाम्रो डे टाइममा चाहिँ गर्दैनौँ, सो that तपाईँले जब गर्नुहुन्छ, दिउँसो जब गर्नुहुन्छ भने पनि दिउँसो जब गरेर बिहान पढेर जब गर्नु जबमा जान सक्नुहुन्छ र बेलुका आएर क्लासेसहरू पढ्न सक्नुहुन्छ। केही लाइभ क्लास छुटिहाल्यो भने पनि रेकर्ड क्लासबाट कम्प्लिट कभर गर्न सक्नुहुन्छ, त्यो त मैले भनि नै हालेँ है त। सो अर्को भने चाहिँ तपाईँलाई केही पनि इस्यु आयो, जस्तै रेकर्डिङ क्लासको पढ्नको लागि इस्यु आयो होइन, लाइभ क्लास जोइन गर्नको लागि इस्यु आयो, के इस्यु आयो भने चाहिँ तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यो तपाईँको इस्युहरूलाई चाहिँ सल्भ गर्ने ट्राई गर्छौँ। सो यो चाहिँ थियो हाम्रो मास्टर तपाईँले जोइन गरिसके पछाडि तपाईँले के के रिसोर्सेस पाउनुहुन्छ, के के फ्रुटफुल हुन्छ तपाईँलाई भन्ने विषयमा थियो। सो यो विषयमा कसैले के कन्फ्युजन छैन होला। अब हामी अगाडि बढ्दा हुन्छ है, अगाडि बढौँ, बोल्नु होला है त, इन्टरेक्सन गर्नुपर्छ, क्लासमा पनि इन्टरेक्सन गर्नु पऱ्यो, अहिले पनि इन्टरेक्सन गर्नु पऱ्यो है त। सबै क्लियर छ नि? मेरो साउन्ड सुनिरहनु भएको छ नि है?
Yes, sir.
हजुर।
क्लियर छ।
ओके, ल ल।
क्वेसन।
क्लियर छ सर।
हजुर, भन्नुहोस् त।
के अरे क्लास जोइन के अरे त्यो paid group join, I mean क्लासको त्यो प्रिमियम किनिसकेपछि त्यो पेड ग्रुप आफै जोइन गर्ने हो कि हजुरले जोइन गराइदिनुहुन्छ? त्यो वाट्सएप ग्रुप।
क्लासको प्रिमियम तपाईँले क्लासको फी पेमेन्ट गरिसके पछाडि चाहिँ तपाईँले हामीलाई मेसेज गर्नुहुन्छ नि त, मैले पे गरेँ भनेर। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ पेड ग्रुपमा तपाईँलाई एड गरिदिन्छौँ क्या। अहिलेको त हाम्रो डेमो, अहिले जुन लिङ्क सेयर भएको छ त्यो चाहिँ हाम्रो डेमो क्लासेसको लागि हो।
It will much better if so I'm trying to say कि it will much, much, much better कि तपाईँ हामीले त्यो सिकाइदिनुहुन्छ कसरी किन्ने भनेर। त्यो मैले वेबसाइटबाट ट्राई गरेको थिएँ किन्नलाई, but it was pretty difficult for me.
A okay okay, हजुर हजुर, वेबसाइटमा चाहिँ अहिले हाम्रो चाहिँ अलिकति प्रब्लम आएको छ पेमेन्टको लागि होइन। सो त्यो प्रब्लमलाई रिजल्भ गरेर चाहिँ त्यो प्रब्लम आएको रिजन चाहिँ के हो त भन्दाखेरि हामीले वेबसाइट अपडेट गर्दैछौँ क्या। सो हाम्रो मोस्ट पोसिबली भोलि डे टाइमसम्म हाम्रो वेबसाइट अपडेट भइसक्छ र अपडेट भइसके पछाडि चाहिँ नयाँ वेबसाइटमा चाहिँ तपाईँले वेबसाइटबाटै चाहिँ हाम्रो वेबसाइटबाटै सबै ह्यान्डल हुन्छ। वेबसाइटबाटै तपाईँको पेमेन्टको स्लिप पठाएर वेबसाइटबाटै एक्सेसको प्रोसेस अगाडि बढ्छ। सो आजसम्मको लागि चाहिँ जुन ओल्ड वेबसाइट छ त्यो ओल्ड वेबसाइटमा चाहिँ तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले एड गरिदिन्छौँ। अब नयाँ वेबसाइटमा चाहिँ त्यो नयाँ हिसाबले जान्छ है त, तपाईँले डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अनि कसरी गर्ने के गर्ने रेकर्डिङ क्लासहरू कसरी गर्ने भने हामी डेमो पढाइदिन्छौँ,
हुन्छ सर, लास्टमा चाहिँ एकचोटि देखाइदिनु। हस्।
हामी डेमो प्रोभाइड गर्छौँ है त, कसरी रजिस्ट्रेसन गर्ने, कसरी एक्सेस गर्ने रेकर्ड क्लास भन्ने विषयमा त्यो सबै एउटा डेमो क्लासेस आउँछ। प्रिभियस डेमो क्लासेस थियो हाम्रो, त्यो पहिलाको हाम्रो ओल्ड वेबसाइटको चाहिँ डेमो एभाइलेबल छ, तर ओल्ड वेबसाइटमा चाहिँ अहिले हाम्रो गुगलको लगइन काम नगरेको कारणले गर्दा चाहिँ त्यो हामीले डेमो प्रोभाइड नगरेको हो। अब म मोस्ट पोसिबली भोलि डे टाइमसम्म हाम्रो वेबसाइट अपडेट भइसक्छ, अनि त्यस पछाडि चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्छौँ कसरी लगइन गर्ने, के लगइन गर्ने भनेर सबै एउटा डेमो भिडियो नै प्रोभाइड गर्छौँ। यो ग्रुपमा नै हामी भिडियो हालिदिन्छौँ, त्यसबाट चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ है त। ल
सर, प्रत्येक सब्जेक्टको प्राइस कति हो नि?
हामी प्राइसको विषयमा अहिले एकछिनमा यहीँ डिस्कसन गर्छौँ है त, अलिकति अगाडि आउँछ है त प्राइसको विषय। ल अब हामी अगाडि बढौँ, ठिक छ। अब कसरी एक्सेस गर्ने त, मैले अहिले भर्खर भनिहालेँ, उहाँले क्वेसन सोध्नु भएको थियो नि। सो कसरी एक्सेस गर्ने त, अब कोर्सलाई एक्सेस कसरी गर्ने त? सो कोर्सलाई एक्सेस गर्नको लागि चाहिँ तपाईँले अब सुरुमा चाहिँ तपाईँले डेमो सेसन्सहरू चेक गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँको हाम्रो नयाँ भर्जनको एप र वेबसाइट हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो एप र वेबसाइटबाट चाहिँ तपाईँले प्रिभ्यू गर्न सक्नुहुन्छ, दुई तिनवटा लेसनहरू चाहिँ प्रिभ्यू गर्न सक्नुहुन्छ। अब अहिले तपाईँ लाइभको लागि जोइन गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् तिनवटा क्लास चाहिँ तपाईँले डेमो लिन सक्नुहुन्छ। हरेक सब्जेक्टको तिनवटा लाइभ सेसन चाहिँ हामीले डेमो गराउँछौँ र त्यो डेमो गराइसके पछाडि चाहिँ त्योभन्दा फर्दर क्लासेसहरू चाहिँ हाम्रो पेड एक्सेस ओन्ली हुन्छ। सो त्यो फर्दर क्लासेसहरू चाहिँ पेड ग्रुपमा मात्रै लिङ्क गरेर आउँछ। तिनवटा क्लासेसको लिङ्क चाहिँ हाम्रो जुन सेड्युल छ त्यो सेड्युल अनुसार नै हाम्रो यही ग्रुपमा आउँछ, जुन ग्रुपबाट तपाईँ जोइन हुनुभएको छ त्यही ग्रुपमा नै आउँछ। सो हामी पहिला चाहिँ तपाईँले डेमो सेसन्सहरू चेक गर्न सक्नुहुन्छ, मलाई इफेक्टिभ हुन्छ कि इफेक्टिभनेस चेक गरिसके पछाडि चाहिँ तपाईँले त्यस पछाडि चाहिँ फी पे गर्न सक्नुहुन्छ। जुन फी कति हुन्छ भन्ने विषयमा चाहिँ यहाँभन्दा पछाडि हामी कुरा गर्छौँ र त्यो फी चाहिँ तपाईँले ब्याङ्कबाट तिर्न पनि सक्नुहुन्छ तर इसेवाबाट तिर्न पनि सक्नुहुन्छ। त्यो तिरिसके पछाडि चाहिँ अब हामीले चाहिँ त्यस पछाडि चाहिँ तपाईँले पेड ग्रुप जोइन गर्नुहुन्छ क्या। सो त्यो फी पेमेन्ट गरिसके पछाडि चाहिँ तपाईँले लाइभ क्लासको लागि तपाईँले पेड ग्रुप जोइन गर्नुपर्ने हुन्छ, त्यो पेड ग्रुप चाहिँ हामी जोइन गराइदिन्छौँ। र त्यस पछाडि चाहिँ अब जुन अहिले मैले भने रेकर्डिङ र अरू जति पनि रिसोर्सेस तपाईँले पाउनुहुन्छ भनेको थिएँ नि मैले, हो त्यो रिसोर्सेस र रेकर्डिङ्सहरू एक्सेस गर्नको लागि चाहिँ तपाईँले एप अथवा वेबसाइटमा एक्सेस पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँलाई हामी एक्सेस दिन्छौँ, एप अथवा वेबसाइटमा पनि एक्सेस दिन्छौँ, प्लस पेड ग्रुपमा पनि एड गराउँछौँ। सो यो दुईवटा तरिकाबाट लाइभ क्लासको लागि चाहिँ हाम्रो पेड ग्रुप भयो, प्लस रेकर्डिङ्स प्लस त अरू स्टडी मटेरियल्सहरूको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ एप अथवा वेबसाइट एक्सेसबाट चाहिँ एक्सेस लिएर चाहिँ हाम्रो कोर्सेसहरू एक्सेस गर्न सक्नुहुन्छ। र रजिस्ट्रेसन कसरी गर्ने अनि कोर्सेसहरूको एक्सेस कसरी लिने त्यो विषयमा चाहिँ हामी भोलि एक ग्रुपमा हाम्रो भिडियो आउँछ, डेमो भिडियो आउँछ। त्यो डेमो भिडियोबाट चाहिँ तपाईँको सबै क्लियर हुन्छ त, कसरी लगइन गर्ने, कसरी एक्सेस गर्ने, कसरी पेमेन्ट गर्ने, त्यो सबै डिटेल्सहरू चाहिँ हामी त्यो डेमो भिडियोमा प्रोभाइड गर्छौँ। सो मेजर प्रोसेस भनेको चाहिँ मेजर चाहिँ चारवटा प्रोसेस भयो। पहिला डेमो हेर्न सक्नुहुन्छ तपाईँले, इफेक्टिभ छ भने तपाईँले फी पे गर्न सक्नुहुन्छ र फी पे गरेपछि चाहिँ तपाईँलाई एउटा पेड ग्रुपमा एड हुनुहुन्छ तपाईँ, अर्को भनेको चाहिँ एप अथवा वेबसाइटमा एड हुनुहुन्छ, ठिक छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त हाम्रो मास्टरको कोर्सेसहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। सो यसमा केही कन्फ्युजन छैन होला, अझै पनि डिटेलमा चाहिँ भोलिको डेमो भिडियोमा हामी भन्नेछौँ है त। सो थोरै लाइभ क्लासको अब सेड्युलको कुरा गरौँ है त। सो सेड्युल हामीले थोरै एउटा प्रोभाइड गरेका थियौँ, एउटा सेड्युल हामीले यस्तो यस्तो लाइभ यो हिसाबले लाइभ क्लास हुँदैछ भनेर एउटा सेड्युल प्रोभाइड गरेका थियौँ, ठिक छ। सो यो सेड्युल अनुसार चाहिँ के छ त हाम्रो मर्निङ र डेमा छ है त। मर्निङको हाम्रो बिहान 7 बजेदेखि बिहान 6 बजेबाट छ होला सायद मर्निङको, ठिक छ। सो मर्निङको बिहान 6 बजेदेखि इभिनिङको बेलुका 10 बजेसम्मको क्लासेस छ र बिचमा हाम्रो एउटा कम्बिनेसनको फुल कम्बिनेसन फुल बन्डल लिनुभएको छ भने त्यो फुल बन्डलको लागि पनि मोस्ट पोसिबली तपाईँहरूको भेरिएसन हुन्छ, सो ग्याप हुन्छ। सो तपाईँ लगातार क्लास 3-4 घन्टा पढ्नु पर्दैन, बिचमा ग्याप छ, सायद 8 बजेदेखि 8:30सम्म हाम्रो ग्याप हुनसक्छ। सो त्यो ग्यापमा चाहिँ तपाईँहरूले चाहिँ त्यो ग्याप मेन्टेन गरेर त्योभन्दा अरू पढ्न सक्नुहुन्छ। र फ्याकल्टी एकचोटि हेर्नुहोस् है त। सो हाम्रो फिजिक्स चाहिँ हाम्रो नम्रा सरले ह्यान्डल गर्नुहुन्छ, ठिक छ। सो नम्रा सरको बारेमा चाहिँ हामी तपाईँले भोलि वेबसाइटमा अपडेट हुन्छ, उहाँको बारेमा थोरै अझै डिटेल हेर्न सक्नुहुन्छ, उहाँले के के कोर्स गर्नुहुन्छ भनेर, र डेमो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि केमिस्ट्री हाम्रो मनोज सरले ह्यान्डल गर्नुहुन्छ, केमिस्ट्री हाम्रो उहाँले मनोज सरले ह्यान्डल गर्नुहुन्छ। त्यस्तै म्याथमेटिक्सको जुन क्यालकुलस एनालिटिकल जियोमेट्री छ उहाँ हाम्रो सन्तोष सरले ह्यान्डल।
सर, यो फिजिक्स क्लास छ नि,
हजुर हजुर।
फिजिक्सलाई 6 to 7 गर्न मिल्दैन?
फिजिक्सको लाइभ क्लास चाहिँ 6 to 7 morning भन्नुभयो होइन?
हजुर, मर्निङ।
त्यो एकचोटि कम्युनिटीमा एकचोटि कुरा राख्नै पर्छ होइन, कम्युनिटीले के भन्नुहुन्छ, स्टुडेन्टहरूले के भन्नुहुन्छ, जोइन भएको स्टुडेन्टहरूले, स्टुडेन्ट टिचरको कुरा मिल्यो भने यो रुटिन चाहिँ फ्लेक्सिबल छ क्या। सो स्टुडेन्ट र हाम्रो टिचरहरूको चाहिँ इन्टरकनेक्सन भयो, उहाँहरू राजी हुनुभयो भने चाहिँ हामी त्यो रुटिनलाई चाहिँ के भन्छ फ्लेक्सिबल छ, त्यसलाई चेन्ज गर्न सक्छौँ, त्यो हुन्छ कि नै भन्ने कुरा भयो। र यसमा मेजर भनेको फिजिक्स र म्याथको क्लासेस सरहरूको अलिकति प्रब्लम रहेछ, भोलिबाट भन्दा पनि अलि एकछिनमा भन्छु म। सो लाइभ फिजिक्स र म्याथमेटिक्स जुन क्यालकुलस एनालिटिकल जियोमेट्री छ, यो दुइटाको लाइभ क्लास चाहिँ हाम्रो 13 गतेबाट सुरु हुँदैछ र अरू सब्जेक्टहरूको लाइभ क्लास चाहिँ भोलिबाट नै एज सेड्युल नै सुरु हुन्छ है त। सो त्यस बारेमा थोरै कुरा गर्छु यसमा। सो फिजिक्सको लाइभ क्लास चाहिँ हाम्रो 13 गतेबाट सुरु हुन्छ, सरको अलिकति प्रब्लम छ भन्नुभयो, 2-4 दिनमा अलिकति बाहिर निस्किनु भएको रहेछ। सो त्यही भएर चाहिँ 13 गतेबाट सुरु गर्छौँ। तर 13 गतेबाट सुरु गरे पनि फिजिक्स र तपाईँको जुन हाम्रो फिजिक्स र म्याथमेटिक्स छ, यसको लागि मैले रेकर्डिङको कुरा गरेको थिएँ नि। सो रेकर्डिङ्समा चाहिँ तपाईँको पास्ट इयरको कम्प्लिट रेकर्डिङ्स एभाइलेबल छ क्या। सो पास्ट इयरको कम्प्लिट रेकर्डिङ्समा चाहिँ तपाईँहरूलाई एड गरिदिन्छौँ हामी। सो त्यो रेकर्डिङबाट एक्सेस गरेर 13 गतेसम्म पढ्दै गर्न सक्नुहुन्छ र 13 गते पछाडि चाहिँ तपाईँ लाइभ चाहिँ कन्टिन्युसली जोइन गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ फिजिक्स र म्याथ चाहिँ हाम्रो प्रोबेबली स्याटरडे पनि गर्न सक्छौँ, यदि हाम्रो कोर्स सिलेबस अनुसार चाहिँ अगाडि बढ्न सकेनौँ अथवा हेभी हुन गयो भने चाहिँ हामी स्याटरडे अथवा त्यो हिसाबले मिलाउन सक्छौँ। र अर्को भनेको चाहिँ हाम्रो लाइभ क्लास चाहिँ पोसिबली बिदाको दिनमा चाहिँ बिदा नहुन सक्छ है त। सो बिदाको दिनमा पनि बिदा कन्टिन्युसली क्लासेसहरू चलिरहन सक्छ, जस्तै अब आज ईद भयो यताउति बिदाहरू हुन्छ नि। सो यो नर्मल बिदाहरूमा चाहिँ हाम्रो बिदा हुँदैन, लाइभ क्लास कन्टिन्यू हुन्छ।
मुस्कान, एक पानी भरिदे त।
हजुर हजुर हजुर, ए ओके, उहाँको माइक अन रहेछ क्या अरे। सो यो हिसाबले चाहिँ लाइभ क्लास चाहिँ यो हिसाबले सुरु हुने भयो। म्याथको सर र फिजिक्स सरको अलिक थोरै प्रब्लम रहेछ र अरू सब्जेक्टको क्लासेसहरू चाहिँ एज सेड्युल नै हामी सुरु गर्छौँ। र यसको अरू हरेक सब्जेक्टको लाइभ क्लासको बारेमा चाहिँ ग्रुपमा नोटिस आउँछ होइन, कति टाइम हुँदैछ के हुँदैछ भनेर। जुन डेमो क्लासेसको एभाइलेबिलिटीको कुरा छ, डेमो क्लासेस चाहिँ हाम्रो मेन जसले जुन ग्रुप जोइन गर्नु त्यो ग्रुपमा नै हाम्रो लिङ्क आउँछ, कुन सब्जेक्टको भनेर सब्जेक्ट टाइटल अनुसारको लिङ्क आउँछ र यही सेड्युल अनुसार चाहिँ जोइन गर्न सक्नुहुन्छ। सेड्युल त्यही नै राख्नुहोस् र अरू चाहिँ भोलिबाट नै सुरु हुन्छ है त। सो रेकर्डिङको लागि चाहिँ एकचोटि इन्फर्मेसन हामी भोलि डे टाइममा हामी इन्फर्मेसन गर्छौँ, कसरी भोलि वेबसाइट अपडेट भइसके पछाडि चाहिँ इन्फर्मेसन गर्छौँ, कसरी जोइन गर्न सक्नुहुन्छ, के हिसाबले तपाईँ क्लासेस लिन सक्नुहुन्छ भनेर। त्यस पछाडि चाहिँ फर्दर डिस्कसन गरौँ है त। सो अब थोरै कोर्सको प्राइस, हजुर भन्नुहोस् त।
सर, केमिस्ट्रीको क्लास मर्निङ गर्न मिल्दैन?
केमिस्ट्रीको क्लास मर्निङमा, अब केमिस्ट्रीको चाहिँ हाम्रो एकचोटि ग्रुपमा हामी भोटिङ गरौँला है। केमिस्ट्रीको क्लास भोलिबाट नै हुन्छ। अब मर्निङमा धेरैजना स्टुडेन्टहरू मर्निङमा रेडी हुनुहुन्छ भने त्यही त मैले भने सेड्युल चाहिँ हाम्रो यो चाहिँ हाम्रो एउटा हामीले मोडल दियौँ। अब यो सेड्युल चाहिँ फ्लेक्सिबल छ। म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ कुन सेड्युल बेटर हुन्छ त्यही सेड्युलमा हामी अगाडि बढ्छौँ क्या। सो अब मेजोरिटी अफ स्टुडेन्टले कुन जुन सेड्युल भन्नुहुन्छ त्यही सेड्युलमा हामी अगाडि बढ्छौँ। अब त्यो सेड्युलको डिस्कसन चाहिँ हामी मेनली अब ग्रुपमा नै गर्दा बेटर हुन्छ। केमिस्ट्रीको मर्निङमा अहिले तत्कालको लागि चाहिँ हामी इभिनिङमा राखेका छौँ। इभिनिङमा इफेक्टिभ हुँदैन र केमिस्ट्रीको त? इभिनिङमा झन् इफेक्टिभ होला नि मर्निङभन्दा।
मर्निङमा भए सर राम्रो हुन्थ्यो।
ए हुन्छ, धेरैजनाले मर्निङमा भन्नुभयो भने हामी मर्निङमा सिफ्ट गर्न सक्छौँ।
इभिनिङमै। मर्निङमा कलेजहरू नि हुनसक्छ।
त्यही त, मर्निङमा फेरि कलेजहरू हुनसक्छ, त्यो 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 प्रब्लमहरू हामीले एड्रेस गरेर हुन त्यो चाहिँ हामी ग्रुपमै डिस्कसन गर्छौँ है त, क्लास कुन टाइममा गर्ने भनेर। ग्रुपमा हामी जुन ग्रुप छ ग्रुपमा चाहिँ भोटिङ अथवा केही डिस्कसन गरेर मर्निङमा धेरैजना इन्ट्रेस्ट हुनुहुन्छ भने मर्निङमा गरौँला, अब इभिनिङमा धेरैजना अहिलेको सेड्युल ठिक छ भने त्यही सेड्युल अनुसार गरौँला। सो त्यो भयो। अब हाम्रो फीको स्ट्रक्चर थोरै कुरा गरौँ त, हाम्रो कोर्सको फीको स्ट्रक्चरको कुरा गरौँ। सो फीको हामीले अहिले हामीले जे के के कुरा प्रोभाइड गरेका छौँ त, तपाईँलाई एउटा लाइभ क्लास प्रोभाइड गरेका छौँ, अर्को रेकर्डेड क्लास प्रोभाइड गरेका छौँ, अर्को स्टडी मटेरियल्स नोट्सहरू प्रोभाइड गरेका छौँ, अर्को प्र्याक्टिकलको हेल्प फाइलहरू प्रोभाइड गरेका छौँ, प्र्याक्टिकल हेल्प क्लासहरू प्रोभाइड गरेका छौँ। र सबै क्लासेसको एक्चुअल फी कुरा गर्ने हो भने चाहिँ हाम्रो पर सब्जेक्ट नै 2400 हाम्रो एक्चुअल फीको कुरा गर्ने हो भने चाहिँ हाम्रो लगभग 2500को कोर्स हाम्रो हुन्छ, ठिक छ। पर सब्जेक्ट नै 2500को मटेरियलहरू चाहिँ हामीले यति प्रोभाइड गरेका छौँ। तर अहिले चाहिँ हाम्रो मास्टर चाहिँ हाम्रो के छ, स्टुडेन्टलाई कस्ट इफेक्टिभ हिसाबले हामी अगाडि बढाएका छौँ नि त। सो स्टुडेन्टसँग धेरै पैसा हुँदैन, सो त्यही भएर स्टुडेन्टलाई चाहिँ कसरी मिनिमल फीमा धेरै कुरा दिन सकिन्छ भन्नेमा चाहिँ हामी अगाडि बढाएका छौँ। त्यही भएर हाम्रो एक्चुअली यो फी चाहिँ होइन। सो हाम्रो फी त धेरैजनालाई थाहा पनि छ होला। सो हाम्रो फी कति छ त अहिले? मेजर सब्जेक्ट तपाईँले जुन मेजर सब्जेक्ट लिनुहुन्छ नि, जुन हाम्रो जस्तै physics, chemistry, mathematics, zoology, botany, यिनीहरू चाहिँ मेजर सब्जेक्ट हुन् क्या। सो मेजर सब्जेक्टको चाहिँ पर सब्जेक्ट फी चाहिँ 999 रुपियाँ छ। त्यो सबै धेरैजनालाई थाहा छ होला। 999भित्र चाहिँ अहिले मैले जति पनि डिस्कस गरेँ नि फिचरहरू, त्यो सबै कुराहरू चाहिँ तपाईँले 999मै पाउनुहुन्छ है त। लाइभ रेकर्डेड सबै कुराहरू पाउनुहुन्छ। र यदि तपाईँले कोर्सको बन्डल पर्चेस गर्नुहुन्छ भने चाहिँ फिजिकल ग्रुप हो, तपाईँ यदि फिजिकल ग्रुपको हुनुहुन्छ भने चाहिँ तपाईँले फिजिकल ग्रुपले कोर्स बन्डल लिनुहुन्छ भने यसमा 5वटा सब्जेक्ट हुन्छ है त। फिजिकल ग्रुपको 5वटा सब्जेक्ट हुन्छ, त्यसको 3499 रुपियाँ पर्छ। र बायोलोजिकल ग्रुपको चाहिँ तपाईँको 4वटा सब्जेक्ट हुन्छ, त्यसको चाहिँ 2999 रुपियाँ पर्छ। सो यो चाहिँ हाम्रो अहिले करेन्टको फी छ, फी स्ट्रक्चर चाहिँ यो छ। तपाईँले एउटा मात्रै सब्जेक्ट पनि लिन सक्नुहुन्छ 999तिर, अथवा तपाईँ चाहिँ होल कम्बिनेसन जस्तै पिसिएम कम्बिनेसन हुन्छ, होल कम्बिनेसन लिन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो यो 3499 अथवा तपाईँ बायो हुनुहुन्छ भने 2999तिर है त। सो फी पेमेन्टको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, धेरैजना थाहा पनि छ होला, ब्याङ्कको थ्रुबाट गर्न सक्नुहुन्छ। हामी ब्याङ्कको क्युआर कोड पनि प्रोभाइड गरेका छौँ।
सर, मैले त First year, second year, third year तिनटैको पहिले लिएको थिएँ क्लास, थर्ड इयरको पनि अहिले।
ए हजुर हजुर, सबै सब्जेक्टहरूको क्लास हुन्छ हाम्रोमा।
होइन, मैले फर्स्ट इयरको पनि पहिला लिएको, अनि सेकेन्ड इयरको पनि लिएको, अनि थर्ड इयरको पनि मैले अस्तिदेखि नै लिइरहेको, पेमेन्ट पनि पहिल्यै गरिसकेँ।
ए हजुर हजुर, ए हुन्छ, हो त्यो हजुर, जसले अस्तिको क्लास लिनुभएको छ नि, हजुर त्यो पाउँछ पाउँछ।
मैले पनि मैले त त्यसमै पढ्न पाइन्छ होला नि त।
जसले अस्तिको जुन क्लास लिनुभएको छ नि, योभन्दा अगाडि भएको फर्स्ट इयरको सेसन्स लिइसक्नु भएको छ नि, प्रिभियस फर्स्ट इयरको सेसन लिनुभएको छ नि, हो उहाँहरूको जो पार्सल स्टुडेन्टहरूले पनि लिनुभएको छ। सो उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। जुन यो नम्बर छ नि वाट्सएप नम्बर 9840842566, यसमा मेसेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्, मैले पहिले लिइसकेको छ भन्नुहोस्, तपाईँहरूलाई चाहिँ फ्री एक्सेस हुन्छ है त।
हजुर।
सो त्यही फीमै पर्ने हो क्या यो लाइभ क्लास पनि, जुन क्लास तपाईँले लिनुभयो नि त्योभन्दा अगाडि त्यही फीमै पर्ने हो, तपाईँले एक्स्ट्रा पे गर्नु पर्दैन है त। यसमा मेसेज गर्नुहोस्, हामी जोइन गराइदिन्छौँ है त।
सर बन्डलमा चाहिँ ती फिचरहरू के के एकचोटि भनिदिनु न हजुर।
बन्डलमा चाहिँ तपाईँको सबै आउने भयो क्या। तपाईँको फर्स्ट इयरको जुन तपाईँको चाहिँ फिजिकल ग्रुप हुनुहुन्छ, तपाईँले जस्तै फिजिकलमा तपाईँको पिसिएम कम्बिनेसन छ भने फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको दुईवटा सब्जेक्ट हुन्छ, एउटा भनेको क्यालकुलस हुन्छ, अर्को भनेको एनालिटिकल जियोमेट्री र 2D 3D हुन्छ हो। यो सबै प्लस साइन्टिफिक कम्युनिकेसन, यो पाँचवटै सब्जेक्ट चाहिँ तपाईँको पाँचवटै सब्जेक्ट चाहिँ एउटै बन्डलभित्र पऱ्यो क्या। सो पाँचवटै सब्जेक्ट चाहिँ तपाईँले एक्सेस पाउनुभयो क्या।
Sir, old is gold solution solve हुने भयो कि मतलब त्यो क्वेसन मतलब बुकका पनि हेर्ने भयो सर सोल्भ?
हाम्रोमा मैले अहिले भने नि, हाम्रोमा सबभन्दा पहिला सिलेबस पढाउँछौँ हामी। सिलेबस पढाइसके पछाडि कुनै एउटा च्याप्टर पढाउँछौँ पहिला होइन, च्याप्टर भनेको सिलेबस भयो। त्यो च्याप्टर पढाइसके पछाडि चाहिँ त्यो च्याप्टरमा पास्ट इयरमा सोधेको क्वेसन्सहरूलाई सोल्युसन गर्छौँ क्या। अनि त्यस पछाडि फर्दर नेक्स्ट च्याप्टरमा अगाडि बढ्छ, भनेको syllabus plus past year solution दुइटै अगाडि बढ्छ क्या। भनेको टियु सोल्युसन पनि हुने भयो, सिलेबस पनि कभरअप हुने भयो।
हजुर सर।
ल, हाम्रो फी स्ट्रक्चर चाहिँ यो भयो, यो फी स्ट्रक्चरमा हाम्रो काम हुन्छ। र फी पेमेन्ट गर्नको लागि चाहिँ ब्याङ्कको क्युआर पनि हामी प्रोभाइड गर्छौँ र ई सेवा खल्तीमा पेमेन्ट गरेर हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ। र नयाँ वेबसाइटमा चाहिँ तपाईँ डाइरेक्ट वेबसाइटबाट तपाईँले एक्सेस लिन सक्नुहुन्छ। तपाईँ डाइरेक्ट त्यहाँ कसरी पे गर्ने भनेर हाम्रो इन्स्ट्रक्सन आउँछ। तपाईँले कार्टमा लैसके पछाडि चेकआउट गर्ने क्रममा र चेकआउट गर्नको लागि चाहिँ तपाईँले त्यो स्क्रिनसट प्रोभाइड गरिसके पछाडि चाहिँ डाइरेक्टली वेबसाइट अथवा एपबाटै स्क्रिनसट पठाउनु मिल्छ। पठाइसके पछाडि डाइरेक्टली एक्सेस हुन्छ है त। सो त्यो हामी त्यसको बारेमा हामी भोलि कुरा गर्छौँ है त। भोलि हामी वेबसाइट अपडेट गरिसके पछाडि त्यसको बारेमा डिटेलमा कुरा गर्छौँ। र अब कुनै पेमेन्ट सम्बन्धी अथवा कुनै केही इस्युहरू भयो भने चाहिँ हाम्रो पाल्पाली भरत सरलाई नै तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा 9840842566 यसमा मेसेज गर्न सक्नुहुन्छ। यसमा मेसेज गरिसकेपछि तपाईँले चाहिँ आफ्नो क्युरिजहरूको चाहिँ एन्सर पाउनुहुन्छ है त। सो यो थियो। अब तपाईँले चाहिँ अब पढाइ सुरु गर्न सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ मेन भनेको चाहिँ तपाईँले के गर्नु पऱ्यो त, ग्रुपहरू जोइन गर्नु पऱ्यो। ग्रुपहरूमा चाहिँ लिङ्कहरू चाहिँ डिस्ट्रिब्युट हुन्छ, त्यहाँनिर चाहिँ क्लासको लिङ्क आउँछ सेड्युल अनुसार। र त्यस पछाडि चाहिँ डेमो क्लासेसहरू एटेन्ड गर्नुहोस्। डेमो क्लासेसहरू एटेन्ड गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ अब यो डेमो क्लासेसहरू चाहिँ हामीले युट्युब च्यानलमा पनि हाल्छौँ। हाम्रो आजको क्लास पनि हाम्रो युट्युब च्यानलमा आउँछ होइन। हाम्रो मास्टर युट्युब च्यानल छ, हाम्रो मास्टर युट्युब च्यानलमा चाहिँ क्लासेसहरू पनि आउँछ, प्लस डेमो क्लासेसहरू पनि आउँछ। र हाम्रो वेबसाइटमा पनि डेमो क्लासेसहरू हेर्न मिल्छ, एपमा पनि डेमो क्लासेसहरू हेर्न मिल्छ। त यदि तपाईँको डेमो क्लासेसहरू छुटिहाल्यो भने पनि प्रिभ्यू गर्न मिल्छ। कसरी गर्न मिल्छ, कसरी हेर्ने वेबसाइटहरूको बारेमा चाहिँ हामी भोलि कुरा गर्छौँ। आज चाहिँ थोरै म तपाईँलाई देखाउँछु है त।
थोरै म के देखाउँछु भनेदेखिलाई यति कुरा त बुझ्नु थोरै। अब कसरी हाम्रो के के लेक्चरहरू छन् हाम्रो वेबसाइटमा चाहिँ कस्तो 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 लेक्चरहरू छन् भनेर तपाईँलाई म थोरै त्यो अलिकति डिटेलमा भन्छु है त, ठिक छ। सो वेबसाइटको लेक्चरहरू देखाउँछु है त म तपाईँलाई। थोरै म स्क्रिन सेयर गर्नु गइरहेको छु। ओके, मेरो देखेको छ स्क्रिन, हेर्नुहोस् त, क्रोम देखेको छ है।
Yes sir.
ल, हाम्रो अहिलेको ओल्ड भर्जनको वेबसाइट चाहिँ यो छ। यसमा चाहिँ हामी भोलि अपडेट गर्दैछौँ, तर अपडेट गर्दा पनि कोर्सेसहरू चाहिँ यही नै आउने हो, स्ट्रक्चर चेन्ज हुन्छ है त। अहिले नयाँ नयाँ वेबसाइट पनि कोर्सेसहरू चाहिँ त्यही नै आउँछ र नयाँ नयाँ क्लासेस भए पछाडि नयाँ क्लासेसहरू पनि त्यही क्लासेसहरूमध्ये त्यही क्लासेसहरूमै अपडेट भएर जान्छ। त्यही भएर तपाईँले 1 इयरभन्दा अगाडिको प्रिभियस इयरको रेकर्डिङ्स पनि हेर्न पाउनुहुन्छ र अहिले नयाँ भइरहेको रेकर्डिङ्स पनि हेर्न पाउनुहुन्छ त। सो तपाईँलाई त्यो चाहिँ बेनिफिट छ। सो तपाईँ आफ्नो युजरमा लगइन गरिसके पछाडि तपाईँले यस्तो आउँछ, तपाईँको इनरोल कोर्समा 0 देखाएको छ नि। सो तपाईँले आफूले लिनुभएको सब्जेक्टहरू चाहिँ इनरोल कोर्समा देखाउँछ र इनरोल कोर्समा हेरिसके पछाडि चाहिँ तपाईँले जस्तै कस्तो हिसाबले कोर्स आउँछ भनेदेखिलाई चाहिँ हेर्नुहोस् है त। ल ल, फर्स्ट इयर फिजिक्सको फुल कोर्स भने फिजिक्सको कोर्स लिनुभएको छ भने चाहिँ तपाईँले यहाँनिर स्टार्ट लर्निङ गरिसकेपछि तपाईँको एलएमएस खुल्छ, ठिक छ। यही हिसाबले हुन्छ। तपाईँको पछि अब मोबाइल एप पनि आउँछ है त, सायद भोलि र पर्सिसम्म चाहिँ हामी मोबाइल एपको लन्च गर्छौँ। त्यस पछाडि तपाईँले हेर्नुहोस्, यसमा कोर्स कन्टेन्ट देखायो नि। कोर्स कन्टेन्ट भनेको चाहिँ तपाईँको मेकानिक्स च्याप्टरभित्रको मेकानिक्सभित्रको लेक्चरहरू हेर्न पाउनुभयो तपाईँले यहाँनिर होइन, प्रिभियस इयरको क्लासको। अनि हिट एन्ड थर्मोडाइनामिक्सभित्रको लेक्चरहरू हेर्न पाउनुहुन्छ तपाईँले यहाँनिर। हिट एन्ड थर्मोडाइनामिक्स यतिवटा क्लास भएको छ, न्युमेरिकल यतिवटा भएको छैन। त्यसबाट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमभित्रको क्लासेसहरू हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले पास्ट इयरको लेक्चरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एक्सेस पाउनुहुन्छ होइन। अब हाम्रो नयाँ ब्याच सुरु भइसकेपछि यो सबै रेकर्डिङ्सहरू चाहिँ ओल्ड रेकर्डिङ्स भन्ने टपिक एउटा बनाएर ओल्ड रेकर्डिङ्सभित्र चाहिँ सबै क्लासेसहरू बस्छ र नयाँ लेक्चरहरू चाहिँ नयाँ रेकर्डिङ्स आएर नयाँ टपिक अनुसार चाहिँ के हुन्छ त अब नयाँ पनि यहीँ यसमै एड हुन्छ, ठिक छ। सो तपाईँले दुईवटा रेफरेन्स लिन सक्नुहुन्छ कि जुन बेटर लाग्छ त्यो हेर्न सक्नुहुन्छ। र अब अर्को भनेको नोट सेक्सन छ, हेर्नुहोस् त्यहाँ बुक्स एन्ड स्टडी मटेरियल्स भयो। मैले स्टडी मटेरियलको कुरा गरेको थिएँ नि, जस्तै physics syllabus and model questions भनेको थिएँ। सो फिजिक्सको सिलेबस एन्ड मोडल क्वेसनको बारेमा हामी यहाँनिर पिडिएफ दिन्छौँ। यसरी तपाईँले पिडिएफ यहाँ डाउनलोड बटन थिचेर यसरी डाउनलोड गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ यहाँ डाउनलोड गर्न सक्छ, फिजिक्समा डाउनलोड भयो नि। सो यसबाट यसलाई खोलेर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त। सो यो सायद तपाईँ नदिनु ल देख्यो नि, यसरी चाहिँ तपाईँको यहाँनिर पास्ट इयर क्वेसन्स यताउति डिटेल्सहरू आयो नि त होइन। यसमा चाहिँ ओल्ड is gold रहेछ, ठिक छ। ओल्ड is gold किन्नु भएको छैन, ओल्ड is gold तपाईँले पाउनुभयो। सो यस्तै अब योभन्दा अगाडि क्वेसन पेपर राखेका छौँ हामीले होइन, ओल्ड is गोल्डको कुराहरू राखेका छौँ, chapter wise old is gold राखेका छौँ होइन। अब ओल्ड is गोल्डको सोल्युसन चाहिँ कमिङ सुन छ, ओल्ड is गोल्डको सोल्युसन पनि राख्छौँ। सो यो चाहिँ अब यसमा हामी प्र्याक्टिकलको हेल्पहरू पिडिएफहरू पनि राखिदिन्छौँ, ठिक छ। यो चाहिँ के हो त स्टडी मटेरियल्सहरू भयो क्या, बुकहरूको पिडिएफ पायो भने यो चाहिँ यसरी पिडिएफ फर्ममा आउँछ, त्यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब अर्को नोट्स भन्ने सेक्सन छ, हेर्नुहोस् त। सो नोट्स भन्ने सेक्सनमा हाम्रो च्याप्टर वाइज नोट्स छन्, हेर्नु त, रिभ्युज अफ लज अफ मोसनको नोट्स छ मेकानिक्सको होइन, यसमा पनि पिडिएफ फाइल यसरी नोट्स छ। यो चाहिँ ह्यान्ड रिटन हो, ह्यान्ड रिटन नोट र ह्यान्ड रिटन नोट डाउनलोड गर्न सक्नुहुन्छ। सो लिनियर एन्ड एङ्गुलर मोमेन्टमको नोट छ, हो कि नै। सो यसरी चाहिँ च्याप्टर वाइज तपाईँले के हुन्छ त नोट्स पनि पाउनुहुन्छ, प्लस तपाईँले के भयो त लेक्चर सबै च्याप्टरको लेक्चर पनि पाउनुहुन्छ, सबै च्याप्टरको नोट्स पनि पाउनुहुन्छ। सो तपाईँको के लाइभ क्लास छुटिहाल्यो भने पनि हाम्रोमा इस्यु हुँदैन, त्यसको सबै क्लासेसहरूको रेकर्डिङ्स र नोट्सहरू चाहिँ तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। सो मोबाइल एप बन्दैछ, मोबाइल एपमा भने अझै हेर्न तपाईँलाई धेरै सजिलो हुन्छ है त। र अब यस्तै फिजिक्सको भयो होइन, जस्तै मैले अरू सब्जेक्टको कुरा गर्ने फिजिक्स पछाडि अरू सब्जेक्टको पनि कुरा गर्न सक्छु मैले।
सर वाट्सएपबाट किन्दा नि हेर्न पाइन्छ यो सबै?
ठिक छ। हजुर पाइन्छ पाइन्छ पाइन्छ। वाट्सएप किन्दा सबै तपाईँ एउटै प्याकेजभित्र पऱ्यो क्या, सबै क्लासेसहरू चाहिँ एउटै प्याकेजभित्र। तपाईँ जुन 979को प्याकेज छ नि, त्यो 979को प्याकेजमा चाहिँ तपाईँको यो सबै क्लासेसहरू एभाइलेबल हुन्छ, ठिक छ। सो अब
त्यो पनि वाट्सएपमा युज गर्दाखेरि पाइन्छ किन भनेर त्यो सोधेको।
पाउँछ, पाउनुहुन्छ पाउनुहुन्छ। सो म्याथमेटिक्समा पनि यस्तै हुन्छ त, म्याथमेटिक्स पनि यस्तै सबै क्लासेसहरू एभाइलेबल हुन्छ। सो एकचोटि क्लासेस जोइन गरिसकेपछि यो सबै कुराहरूको एक्सेस चाहिँ तपाईँको इक्जामसम्म पाउनुहुन्छ। जस्तै पार्सलको इक्जाम छ भने तपाईँले पार्सलको इक्जाम सकिने बेलासम्म पाउनुहुन्छ। र तपाईँको अब मेजरको इक्जाम, तपाईँको जुन अब नयाँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँको नयाँ इक्जाम जब आउँछ तबसम्मको लागि चाहिँ तपाईँले एक्सेस पाइराख्नुहुन्छ। त्यही भएर तपाईँको एकचोटि क्लास भइसके पछाडि चाहिँ तपाईँ आफैले रिकल गर्न सक्नुहुन्छ कि वेबसाइटमा गएर चाहिँ मजाले आफैले रिकल गर्न सक्नुहुन्छ। सो रेकर्डिङको बारेमा कसैलाई केही इस्यु छैन होला। यो सबैको विषयमा चाहिँ हामी भोलि अझै डिटेलमा चर्चा गर्छौँ। भोलि हाम्रो वेबसाइटमा ऊ भइसक्छ, हामी लाइभ गर्छौँ, अर्को नयाँ भर्जन लाइभ गर्छौँ। त्यो नयाँ भर्जन लाइभ भइसके पछाडि अझै मोर डिटेलमा कुरा गर्छौँ। ल अब 70-75जना हुनुहुँदो रहेछ। अब केही तपाईँहरूको क्वेसन छ भने मैले चाहिँ भन्नुपर्ने कुरा यति नै थियो। हाम्रो फ्याकल्टी यहाँ को को जोइन हुनुभएको छ आज होइन, टिचरहरू को को जोइन हुनुभएको छ होइन। एकचोटि हाम्रो सरहरू जोइन हुनुभएको छ। भरत सर तपाईँ हुनुहुन्छ क्लासमा?
हजुर सर, छु सर।
ए ओके, हाम्रो भरत सर, पाल्पाली भरत सरलाई धेरैजनाले चिन्नु पनि हुनुहुन्छ होला। उहाँले चाहिँ स्ट्याटिस्टिक्स ह्यान्डल गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँलाई फोर्थ इयरसम्मै पढाउनुहुन्छ। त्यो सेकेन्ड इयरमा हाम्रो अप्लाइड स्ट्याटिस्टिक्स हुन्छ, थर्ड इयरमा रिसर्च मेथोडोलोजी हुन्छ, सबैले पढ्नुपर्छ त्यो सब्जेक्ट। सो त्यो सब्जेक्ट चाहिँ उहाँले ह्यान्डल गर्नुहुन्छ। सो म्याथको लागि चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। आज सन्तोष सर चाहिँ आज अलिकति नभए भने जस्तो कन्डिसन गर्नुभएको थियो। सो अरू फ्याकल्टीहरू चाहिँ हाम्रो ग्रुपमै हामी डिस्कसन गरौँला। र मनोज सर हुनुहुन्छ तपाईँ क्लासमा? मनोज सरले चाहिँ केमिस्ट्री ह्यान्डल गर्नुहुन्छ होइन, हाम्रो मनोज आचार्य सर हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो केमिस्ट्री ह्यान्डल गर्नुहुन्छ।
सो यसरी चाहिँ हाम्रो फ्याकल्टीहरू हुन्छ। यो फ्याकल्टीहरूको बारेमा चाहिँ हामी ग्रुपमै डिस्कसन गर्छौँ। लाइभ क्लास चाहिँ उहाँले बताउनुहुन्छ आफ्नो इन्ट्रोडक्सन दिएर, त्यस पछाडि चाहिँ उहाँले आफ्नो इन्ट्रोडक्सन दिएर सबै कुराहरू गरेर चाहिँ हामी अगाडि बढाउनुहुन्छ। सो पालोले भरत सर, तपाईँ के भन्नुहोस् न त, हाम्रो क्लासेसहरूको बारेमा केही भनिदिनुहोस् त, डिटेल्स सर, थोरै डिटेल्स दिनुहोस् त फर्दर।
सर तपाईँले भनिसक्नुभयो, सबै कुरा राम्रै भइरहेछ होइन। सबै साथीहरूलाई स्वागत छ। तपाईँ फर्स्ट इयर, सबै फर्स्ट इयरको हुनुहुन्छ होला, धेरै पार्सल पनि हुनुहुन्छ होला होइन। प्लस टू पढ्नुभयो, एससी पढ्नुभयो, त्यस्तै त्यस्तै त हो बिएससी पनि होइन। तर प्लस टूमा जस्तो एससीमा जस्तो अलि हुँदैन, अलि धेरै पढ्नुपर्छ। फर्स्ट इयर सेकेन्ड इयरमा धेरैहरू फेल हुन्छन्, धेरै जसो फेल भइन्छ होइन। त्यही भएर फर्स्ट इयर सेकेन्ड इयर चाहिँ राम्रोसँग पढ्नुपर्छ। फर्स्ट इयर सेकेन्ड इयर राम्रो पढ्नुभयो भने थर्ड इयर फोर्थ इयर तपाईँको सजिलो हुन्छ। थर्ड इयर फोर्थ इयरमा धेरै विद्यार्थी फेल हुँदैनन्, धेरै विद्यार्थी फेल हुने फर्स्ट इयर सेकेन्ड इयरमा हो है। त्यही भएर सुरुबाटै पढ्नु पऱ्यो। र अब मेरो कुरा गर्ने हो भने चाहिँ मेरो नाम चाहिँ पालपाली भरत, तपाईँले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि पालपाली भरत हेर्न सक्नुहुन्छ। म तपाईँलाई विशेष गरी स्ट्याटिस्टिक्स पढाउँछु। अब स्ट्याटिस्टिक्सको कुरा गर्नुपर्दा स्कोपका कुराहरू त हामी क्लासमै गरौँला। अब कतिले स्टार्ट लिनु भएको छ, कतिले लिनु भएको छैन, कतिले अहिले पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईँहरू चेन्ज गर्दा पनि राम्रै हुन्छ होइन। यदि इन्ट्रेस्ट लाग्यो भने चेन्ज गर्न मिल्छ एक्जाम फर्म भर्न पर्दासम्म। अब स्ट्याटिस्टिक्समा चाहिँ तपाईँहरूलाई चाहिँ मैले फर्स्ट इयरमा फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँछु होइन। तपाईँहरूले किताब पनि किन्नु भएको छ होला, कलेजमा पनि पढ्नु भएको छ होला, सजिलो छ यो स्ट्याटिस्टिक्स चाहिँ। अब बोटनी, जुलोजी, केमिस्ट्री, म्याथमेटिक्स 11-12मा केही पढेको हुन्छ साथीहरूले, पढ्नुहुन्छ, अलिअलि कन्सेप्ट हुन्छ। तर यो स्ट्याटिस्टिक्स सुरुको इयर चाहिँ धेरैले गाह्रो मानेको भेट्छु। अनि ग्रुप बी चाहिँ गाह्रो मान्ने, ग्रुप ए चाहिँ सजिलो मान्ने गरेको भेट्छु। र तर पनि सजिलो भए पनि धेरै विद्यार्थीहरू फेल भएको भेट्छु। किनभने एउटा कुरा त स्ट्याटिस्टिक्स भन्ने थाहा नै हुँदैन, कतिलाई त थाहै छैन होला स्ट्याटिस्टिक्स पनि साइन्सको छुट्टै सब्जेक्ट हो र भन्ने होला, कतिलाई थाहै हुँदैन, कतिलाई कलेज गएपछि बिएससी जोइन गरेपछि थाहा हुन्छ होइन। म्याथ फिजिक्स त थाहा भएकै कुरा हो, स्ट्याटिस्टिक्स पनि हो है भन्ने कुरा थाहा हुँदैन। अब यो स्ट्याटिस्टिक्सको कुरा गर्दाखेरि फर्स्ट इयरमा चाहिँ म फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँछु। तपाईँहरू क्लास जोइन गर्न सक्नुहुन्छ, ढुक्क भएर पास गराउने जिम्मा मेरो हो। तर मैले यसो भन्दै गर्दाखेरि त मेरो क्लास जोइन भएर पास हुने भन्ने चाहिँ होइन। तर मैले भनेका क्वेसनहरू गर्नु पर्यो, मैले भनेको सिलेबस अनुसारको पढ्नु पर्यो, मैले पढाएको कुरालाई तपाईँले 5 पटकमा कम्तीमा पनि रिभिजन गरेको हुनु पर्यो। 60 मार्क्स लिएर आउने जिम्मा त्यति गर्दा तपाईँको 60 मार्क्स आइसक्छ। त्योभन्दा बढी मेहनत गर्नुभयो भने 80-90 पनि आउँछ। 60 मार्क्ससम्मको जिम्मा चाहिँ म लिन सक्छु तपाईँहरूलाई स्ट्याटिस्टिक्समा। र बाँकी मेहनत गर्ने कुरा त मैले पढाउनु त 100% नै पढाउँछु, तर त्यति चाहिँ तपाईँले जसरी पनि ल्याउने गराउँछु। तर फेरि त्यो भन्दै गर्दा तपाईँहरू पढ्दै पढ्नु भएन, आउँदै आउनु भएन, भनेको क्वेसनै गर्नु भएन, प्र्याक्टिसै गर्नु भएन भने त आउँदैन। तर सिनारियो हेर्दाखेरि एभरेजमा कोहीको 55, कोहीको 75, 85 आउँदाखेरि एभरेजमा 60भन्दा माथि नै आएको देखिन्छ। र first year, second year, third year, fourth इयरसम्मै तपाईँलाई म स्ट्याटिस्टिक्स पढाउँछु। तपाईँहरू फर्स्ट इयर यदि मेजर स्ट्याट तपाईँ बिएससीमै स्ट्याटिस्टिक्समा गर्न चाहनुहुन्छ भने फर्स्ट इयरमा फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँछु। तपाईँहरूको अब यात्रा, तपाईँ हाम्रो यात्रा स्ट्याटिस्टिक्समा फोर्थ इयरसम्म हुन्छ। र अरू कम्बिनेसनका साथीहरू पनि हुनुहुन्छ होला। तपाईँलाई मैले जुन तपाईँहरूले फर्स्ट इयरमा साइन्टिफिक कम्युनिकेसन पढ्नुहुन्छ त्यसको सट्टामा सेकेन्ड इयरमा अप्लाइड स्ट्याटिस्टिक्स भन्ने पढ्नुपर्छ, त्यो सबै कम्बिनेसनले पढ्नुपर्छ, त्यो पढाउँछु। थर्ड इयरमा रिसर्च मेथोडोलोजी भन्ने 100 मार्क्सको हुन्छ, त्यो एकदम इम्पोर्टेन्ट पनि छ लाइफमा। भोलि यहाँनिर रिसर्च गर्नु पऱ्यो, तपाईँ जुनसुकै फिल्डमा गए पनि तपाईँहरू जान्नुपर्ने हुन्छ, त्यसको बारेमा पढाउँछु। र फोर्थ इयरको कम्प्युटरका पनि केही कुराहरू हामी गर्छौँ, फोर्थ इयरमा कम्प्युटर पढ्नुपर्छ। र विशेष गरी स्ट्याटिस्टिक्समा फर्केर आउँदा फर्स्ट इयरमा फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँछु। सेकेन्ड इयरमा फर्स्ट इयर पढेपछि सेकेन्ड इयरमा पनि त्यही सब्जेक्ट कम्पलसरी पढ्नु पऱ्यो होइन। र सेकेन्ड इयरमा प्रोभाबिलिटी एन्ड इन्फेरेन्स फर्स्ट भन्ने हुन्छ, त्यो पढाउँछु। अनि अप्लाइड स्ट्याट पढाउँछु, 150को पढाउँछु। थर्ड इयरमा गइसकेपछि तपाईँलाई मैले फन्डामेन्टल के अरे प्रोभाबिलिटी एन्ड इन्फेरेन्स सेकेन्ड भन्ने पढाउँछु। अनि इलेक्टिभ स्ट्याटिस्टिक्स भन्ने हुन्छ, अपरेसनल रिसर्च पढाउँछु 50 मार्क्सको, र रिसर्च मेथोलोजी गरेर थर्ड इयरमा 250 मार्क्सको पढाउँछु। अनि यदि फोर्थ इयरमा पनि तपाईँहरू स्ट्याटिस्टिक्स पढ्नुभयो भने स्ट्याटिकल मोडलिङ भन्ने एउटा सब्जेक्ट छ, त्यो पढाउँछु। अनि डिजाइन अफ एक्सपेरिमेन्ट र स्याम्पलिङ थ्योरी भन्ने पढाउँछु, मेन यिनी पढाउँछु होइन। त्यो भनेको 200 मार्क्सको थ्योरी। यसरी स्ट्याटिस्टिक्स मैले अब तपाईँलाई चाहिँ फोर्थ इयरसम्म पढाउँछु। र फर्स्ट इयरमा तपाईँहरूले स्ट्याटिस्टिक्स राम्रोसँग ध्यान दिएर तपाईँहरूले चाहिँ पढ्नुभयो भने फर्स्ट इयरको विशेष गरेर धेरैले छोड्ने टपिक पनि हो last chapter probability distribution portion. Probability distribution यो इच एन्ड एभ्री फिल्डमा चाहिन्छ र साइन्सको विद्यार्थीलाई मात्र होइन, म्यानेजमेन्टको विद्यार्थीलाई पनि चाहिन्छ। भोलि तपाईँले टिचिङ गर्न जानुभयो, एमबिएस पढ्नुभयो, बिएससी छोडेर पढ्नुभयो भने अरू फिल्डमा पनि चाहिन्छ। त्यही भएर फर्स्ट इयरको स्ट्याटिस्टिक्स तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँहरू थर्ड इयरसम्म त्यत्तिकै पास हुनुहुन्छ। कुरो बुझ्नुभयो नि? फर्स्ट इयरको लास्ट च्याप्टरमा प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरबाटै 35 मार्क्सको क्वेसन आउँछ, 40 मार्क्सको क्वेसन आउँछ, पास थिए फेल भइहालिन्छ। अनि फर्स्ट इयरको लास्ट च्याप्टर राम्रोसँग पढ्नुभयो भने थर्ड इयरसम्मको डिस्ट्रिब्युसन तपाईँले बुझ्नुहुन्छ, खालि मिन र भेरिएन्स मात्रै डिफ्रेन्स हो, गर्ने तरिका उही हो होइन। त्यसले गर्दाखेरि फर्स्ट इयर राम्रोसँग पढ्नुभयो भने थर्ड इयरसम्म पास भइयो र फोर्थ इयरको त थर्ड इयरसम्म पुग्दाखेरि फोर्थ इयरको तपाईँलाई सजिलो लाग्छ, सबभन्दा बढी मार्क्स पनि फोर्थ इयरमा आउँछ, थर्ड इयरमा पनि आउँछ आउन चाहिँ, तर प्र्याक्टिस नभएर स्टार्टमा चाहिँ के हुन्छ भन्दा प्र्याक्टिस नगर्ने, क्वेसन देखेकै जानेकै हेरेकै आउँछ, हलमा गएर आउँदैन। स्टार्ट मात्र होइन, बिएससीमा फर्स्ट इयर सेकेन्ड इयरमा त सबैलाई त्यस्तो हुन्छ, सबैलाई त्यस्तो हुन्छ, सबै सब्जेक्टको सबै कम्बिनेसनलाई त्यस्तो हुन्छ। सुरुमा यसो आउला जस्तो आउँछ अनि हुँदैन। र टियुमा अलिकति 11-12मा जस्तो एससीमा गरे जस्तो हुँदैन, अलिकति पढ्न चाहिँ पर्छ। अब तपाईँ चाहिँ बिएससी पढ्ने भनेको सानोतिनो होइन, इन्जिनियरलाई गएर पढाउने तपाईँले हो, डक्टर पढ्नेलाई गएर पढाउने भोलि आएर तपाईँले हो होइन। हरेक फिल्डमा गएर तपाईँले भोलि आएर पढाउने तपाईँ हो, तपाईँ एकदम ठुलो मान्छे हो, तपाईँ ए बिएससी भनेर हेप्छन् मान्छेहरू, त्यो होइन। तपाईँले अब फर्स्ट इयरमा जोइन गरिसके पछाडि म स्ट्याटिस्टिक्सको भए पनि हरेक सब्जेक्टहरू जस जसले पढ्नुहुन्छ अहिलेबाट तपाईँले चाहिँ डिटेलमा पढ्ने, रिसर्च आर्टिकलहरू पढ्ने, रिसर्च पेपरहरू पढ्ने होइन। तपाईँले वेबसाइटमा गएर कसरी पढ्ने के भन्ने कुराहरू त हामी भोलिका क्लासहरूमा पनि डिस्कसन गर्छौँ। समग्रमा हाम्रो मास्टरमा तपाईँ जोइन गर्नुभएको छ, पुनः स्वागत गर्छु। र स्ट्याटिस्टिक्सको कुरा गर्दै गर्दा स्ट्याटिस्टिक्समा तपाईँ ढुक्क भएर क्लास जोइन गर्न सक्नुहुन्छ। स्ट्याट मात्र होइन, हाम्रो मास्टरले एउटा तपाईँलाई 1000 रुपियाँ फी भनेको एकदम सस्तो नै हो होइन। सामान्यतया तपाईँले 1000 रुपियाँ फेरि महिनाको 1000 होइन, फुल कोर्सको 1000 हो, इक्जामसम्म पढ्न पाइन्छ, नोट पाइन्छ भनेपछि त रेकर्ड पाइन्छ भनेपछि त यो धेरै महँगो पैसा होइन होइन। जोइन गरेर राम्रो प्रिपेयर गर्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन, केही कुरा राम्रो लागेन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हाम्रो दिपेन्द्र सरलाई भनेपछि उहाँले तपाईँको समस्या समाधान गरिदिनुहुन्छ। अब बाँकी स्ट्याटिस्टिक्सको कुरा गर्दाखेरि स्ट्याटिस्टिक्स यदि बिएससीमा स्ट्याटिस्टिक्स पढ्नुभयो भने ब्याङ्क इन्सुरेन्स कम्पनीहरूमा छुट्टै स्ट्याटिस्टिक्सको भ्याकेन्सी खुलेको हुन्छ, अर्को तथ्याङ्क विभागले छुट्टै भ्याकेन्सी खोलेको हुन्छ, ताकि फिजिक्स केमिस्ट्रीहरूको छुट्टै भ्याकेन्सी खोलेको हुँदैन है। यति डिफ्रेन्स छ। फेरि मैले यसो भन्दै गर्दा फिजिक्स केमिस्ट्रीलाई नराम्रो भन्न खोजेको होइन, सबै सब्जेक्टहरू इम्पोर्टेन्ट छ। म स्ट्याटिस्टिक्स फिल्डको भएको हुनाले स्ट्याटिस्टिक्स र अरू सब्जेक्टमा किन डिफ्रेन्स छ त, म किन स्ट्याटिस्टिक्स पढेर मैले किन तपाईँलाई चाहिँ रेफर गरिरहेको छु भन्दाखेरि यदि तपाईँ नेपालमा बस्ने हो, लोकसेवा तयारी गर्ने हो, आफ्नै फिल्डको लोकसेवाको जारी खान चाहनुहुन्छ अथवा तपाईँहरूले भोलि आएर टिचिङै गर्नु पऱ्यो भने पनि इच एन्ड एभ्री फिल्डमा गएर तपाईँले टिचिङ गर्न सक्नुहुन्छ। जस्तो फिजिक्स पढेकाले साइन्स सेक्टर मात्रै पढाउने हो, तर स्ट्याटिस्टिक्स पढेकाले एमबिएस पढाउनु पाउँछ, एमबिए पढाउनु पाउँछ, बिबिए बिबिएस पढाउनु पाउँछ होइन। हेल्थहरू नर्सिङहरूदेखि लिएर हरेक सब्जेक्टहरूलाई पनि हरेक फिल्डमा गएर उसले टिचिङ गर्न पाउँछ। टिचिङको स्कोप भयो, लोकसेवाको स्कोप भयो। बिएससी सक्ने बित्तिकै भनेको एमएससी नगरिकन पनि लोकसेवामा हिँड्न पाइयो, आफ्नै फिल्डमा हिँड्न पाइयो। अरू प्रशासन त छँदैछ, तर आफ्नै सब्जेक्टको फिल्डमा हिँड्न पाइयो। त्यसले गर्दाखेरि स्ट्याटिस्टिक्सको इम्पोर्टेन्ट भनिन्छ। फेरि यसो भन्दै गर्दा अरू सब्जेक्ट नराम्रो भन्न खोजेको होइन है, यो कुरा चाहिँ फेरि बुझ्नु होला। सबैको आफ्नो इम्पोर्टेन्ट छ। मैले मेरो फिल्डको भने अरू सरले अर्को फिल्डको भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि समग्रमा जोइन गर्नुहोस्। स्ट्याटिस्टिक्स म तपाईँलाई पढाउँछु। अब पोहोर सालको रेकर्ड क्लास सरले भन्नुभएको छ, पोहोर साल पढाएको रेकर्ड क्लासको लास्ट च्याप्टरको त्यहाँ राम्रो भिडियो छ, अरू च्याप्टरको चाहिँ छैन, तपाईँले नपढ्नु होला। मेरो सजेसन चाहिँ पोहोर सालको स्टार्टमा चाहिँ तपाईँलाई लास्ट च्याप्टरको पढ्न अनुरोध गर्छु। प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट तपाईँ क्लास पढ्न थाल्नुहोस्, लास्ट च्याप्टर पढ्न थाल्नुहोस्। र मैले चाहिँ अगाडिबाट पढाउन थाल्छु यो वर्ष चाहिँ। पोहोर लास्टबाट सुरु गरेको थिएँ, अहिले फर्स्टबाट सुरु गर्छु। किन भन्दा यहाँ पार्सियलका साथीहरू हुनुहुन्छ, पार्सियलका साथीहरूलाई चाहिँ झ्याप्प इक्जाम भइदियो भने उहाँहरूको कोर्स नसकिन सक्छ। त्यसले गर्दाखेरि स्टार्ट त मैले कोर्स सक्नुपर्ने हुन्छ। फेरि कोर्स सक्ने भनेर कोर्स सकेर मात्र होइन, जति पढेको त्यति जान्नुपर्ने हुन्छ। र मेरो स्टार्टको कुरा गर्दै गर्दा उहाँहरूलाई मेरो सजेसन चाहिँ पोहोर सालको रेकर्ड क्लास छ, लास्ट च्याप्टरको रेकर्ड क्लास राम्रो बुझिन्छ है, मजाले बुझिन्छ। कम्प्लिट नोट तपाईँले मलाई सम्पर्क गर्नु होला, म तपाईँलाई कम्प्लिट नोट दिन्छु। नोट चाहिँ म त्यसरी जो पाइलाई म नोट चाहिँ म दिँदिनँ है, मेरो सब्जेक्टको चाहिँ म पढ्ने विद्यार्थीहरूलाई मात्र दिन्छु, पेड ग्रुपमा भएका साथीहरूलाई मात्र म दिन्छु। लास्ट च्याप्टरको त्यो कम्प्लिट क्लास हेर्ने र मैले पढाएको नोट पढ्ने गरेपछि त्यहाँबाट 35-40 आउँछ, त्यहाँबाट तपाईँले प्रिपेयर गर्दै गर्ने। र मैले फर्स्ट च्याप्टरबाट चाहिँ म तपाईँलाई क्लास सुरु गर्छु।
थ्योरी पोर्सनहरू छ, गफ गर्दै गर्दै रमाइलो गर्दै हामी पढ्छौँ र बाँकी कुराहरू हामी क्लासमै गरौँला है त।
ल ल ठिक छ। उहाँले स्ट्याटको बारेमा भन्नुभयो। अब हामी यहाँ धेरैजना केमिस्ट्रीको छौँ होला है। सो हाम्रो केमिस्ट्रीको सर पनि हुनुहुन्छ है त, हाम्रो यहाँ मनोज आचार्य सर हुनुहुन्छ। सो केमिस्ट्रीको बारेमा धेरैजनाले पनि सोध्नु भएको छ, धेरैजनाको क्युरी छ केमिस्ट्रीको बारेमा। सो केमिस्ट्रीको बारेमा मनोज सर थोरै भनिदिनुहोस् त, कस्तो गर्छौँ, के गर्छौँ, कसरी पढाउँछौँ भनेर थोरै अलिकति इन्ट्रोडक्सन दिनु। फर्दर इन्ट्रोडक्सन हामी क्लासमा दिइहाल्छौँ, थोरै हजुरले केमिस्ट्रीको बारेमा भनिदिनुहोस् है त।
ओके, ल सबैलाई गुड इभिनिङ एभ्री वान है। म मनोज आचार्य, म अहिले तपाईँहरू अब फर्स्ट इयरमा हुनुहुन्छ। मैले चाहिँ केमिस्ट्री पढाउँछु फर्स्ट इयरदेखि नै फोर्थ इयरसम्म सबै होइन। केमिस्ट्रीको इच एन्ड एभ्री इलेक्टिभदेखि लिएर हाम्रो जुन जुन 50 मार्क्सको पोर्सनहरू हुन्छ इलेक्टिभमा, थर्ड इयरमा इलेक्टिभ हुन्छ चुज गर्न मिल्ने, फोर्थ इयरमा पनि इलेक्टिभ हुन्छ होइन। हाम्रो फर्स्ट इयरदेखि त अब मेजर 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 मात्रै हुने भयो। त्यो मैले तपाईँहरूलाई सबै नै पढाउँछु। अब सबै कुराहरू यहाँ आइसक्यो होइन। अब हामीले बाँकी भनेको त्यही पढ्न मात्रै बाँकी छ। त्यही भएर अब मसँग त्यस्तो पढाउने त्यो प्लानहरू पुरै छ, हामीले पुरै बनाएको छ हाम्रो टिमले मिलेर। त्यही प्लान अनुसार पढ्ने हो। अहिले भरत सरले भने जस्तो अब हामीले यहाँ 100% नै पढाउँछौँ होइन। पहिला सुरुमा दिपेन्द्र सरले पनि भन्नु भइसक्यो, सिलेबस पढाउँछौँ फर्स्टमा। त्यसपछि अब एज पर स्टुडेन्टले कस्तो इन्टरेक्सन गर्छन् र स्टुडेन्टले जति खोज्छन्, जति बुझ्न खोज्छन्, जति इन्टरेक्ट हुन खोज्छन् होइन, त्यति चाहिँ हामी डिपली जान्छौँ कि। त्यति अब जति भएन भनेदेखि चाहिँ हामीले जति पढाउनु पर्ने हो होइन, जति चाहिँ मार्क्स सिक्योर गर्न सकिन्छ, जति राम्रो अलिक गर्न सकिन्छ त्योसँग पढाउँछ है त। जति तपाईँहरू इन्टरेक्ट बढी हुनुभयो त्यति हाम्रो पनि अलिकति एफोर्ट बढी हुन्छ है त। सो हाम्रो चाहिँ 100% नै एफोर्ट हुन्छ, तपाईँहरूले गर्नु पऱ्यो कि एफोर्ट। तपाईँहरूले त्यति धेरै त्यो स्ट्रङ भएर चाहिँ के हुनु पऱ्यो त, क्लासमा इन्टरेक्टिभ भएर टक्क लगाएर टिचरले जे भन्नुहुन्छ त्यो कुराहरू चाहिँ अब सरहरूले, म मात्रै भएन सबै फ्याकल्टीको सरहरूले टक्क लगाएर भनेको कुराहरू गर्ने हो। अब धेरै कुरा नगरौँ होइन, सबै कुराहरू भइसक्यो। अब हाम्रो चाहिँ त्यही केमिस्ट्रीमा तिनवटा पोर्सन भयो, इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल भयो होइन। फर्स्ट इयरको एकदमै सजिलो छ र नयाँ टपिकहरू धेरै छ। 11 12मा पढेको जस्तो त्यो एकदमै बेसिक लेभलको कुराहरू छैन, अलिकति एडभान्स कुराहरू छ फर्स्ट इयरदेखि नै होइन। र अर्को कुरा फर्स्ट इयरमा अहिले भरत सरले भने जस्तै स्ट्याटको मात्रै होइन, केमिस्ट्रीको फर्स्ट इयरमा अलिकति बेस राम्रो भएन भने त्यसले फोर्थ इयरसम्म एकदमै ह्याम्पर गर्छ है। त्यही भएर फर्स्ट इयरको बेस चाहिँ अलिकति राम्रो बनाउनु पऱ्यो केमिस्ट्रीमा, तिनटै पोर्सनमा, इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल जुनसुकै पोर्सन भयो भने। त्यही भएर अब त्यो अब बनाउने कि नबनाउने होइन, कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँहरू ठक्क क्लासमा आउनुभयो भने मात्रै थाहा हुन्छ होइन। ल अरू कुरा त्यस्तै हो। अब भोलिबाट हाम्रो डेमो क्लास छ, तपाईँहरू आउनु होला। त्यसपछि अब हामी हेरौँ, तपाईँहरू डेमो क्लास हेर्नुहोस् होइन, इनरोल हुनुहोस्, राम्रो गरौँ, सबै मिलेर अगाडि बढौँ भन्ने कुरा हो। ल मैले अहिले त्यति नै भने है त, भोलि नै क्लासमै भेटौँ है त। दिपेन्द्र सरलाई।
Excuse sir.
हजुर हजुर।
सर, डेमो क्लासको लिङ्क त्यही ग्रुपमा पाउने होइन अहिले वाट्सएप ग्रुप?
हजुर हजुर, डेमो क्लासको लिङ्क त्यही ग्रुपमा आउँछ है त। अहिले हामीले जुन ग्रुपबाट हामी जोइन गऱ्यौँ नि, मेन हाम्रो जुन ग्रुप छ नि लाइभ सेसन्सको ग्रुप भनेर, सो हाम्रो डेमो सबै डेमो सेसन्सहरूको ग्रुप यही नै आउँछ। सो लाइभ क्लासेसहरूको भोलि जस्तै भोलि अब केमिस्ट्री हुँदैछ नि, अब भोलि केमिस्ट्रीको लिङ्क त्यसमै आउने भयो। माथि टाइटल लेखेर आउँछ, जुन सेड्युल छ हाम्रो त्यही सेड्युल अनुसार नै लिङ्क आउँछ। सो माथि टाइटल लेखेर हरेक क्लासेसहरूको लिङ्क चाहिँ हाम्रो त्यही ग्रुपमा आउँछ, 3 दिनसम्म लिङ्क आउँछ। त्यस पछाडि चाहिँ ओन्ली पेड ग्रुपमा मात्रै म्याक्सिमम् हामी 3 दिन गर्छौँ डेमो। 3 दिन डेमो पछाडि चाहिँ तपाईँले पेमेन्ट गरेर ग्रुप अथवा रेकर्डिङ गर्न सक्नुहुन्छ। र रेकर्डिङको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्छ, विदाउट पेमेन्ट चाहिँ हामी रेकर्डिङमा चाहिँ एड गर्दैनौँ। जुन वेबसाइट र एपमा एड छ, एक्सेस छ नि, त्यो चाहिँ हाम्रो पेमेन्ट पछाडि मात्रै हुन्छ। र त्यसमा पनि जुन हाम्रो वेबसाइट एप छ त्यसमा पनि तपाईँले चाहिँ जुन हाम्रो डेमो भिडियोजहरू छन् त्यो डेमो भिडियो चाहिँ पेमेन्ट बिना नै एक्सेस गर्न सक्नुहुन्छ। सो त्यो कसरी गर्ने भने हामी भोलि भन्छौँ। र सबै लिङ्क्सहरू जति पनि डेमो क्लासेसहरू हाम्रो हुन्छ त्यो सबै लिङ्क्सहरू चाहिँ हाम्रो यही मेन ग्रुपमै आउँछ। र प्लस अर्को पेड ग्रुप पनि बनिसकेको छ, पेड ग्रुप पनि आउनु त आउनु नै भइहाल्यो र फर्दर लिङ्कहरू पनि पेड ग्रुपमा आउँछ है त।
सर सुन्नु न, यो सेकेन्ड थर्ड इयरको त्यो अहिले क्लासहरू चलिरहेछ कि सकिसक्यो हो पहिलेको?
हजुर भन्नुहोस् त। सेकेन्ड इयरको क्लासेसहरू रेकर्डेड होइन, मैले देखाएँ नि रेकर्डेड सेसन्सहरू एभाइलेबल छ। सेकेन्ड इयरको लाइभ चाहिँ हाम्रो फर्स्ट इयरको सकिसके पछाडि लाइभ गर्छौँ। तपाईँले रेकर्डिङ हेरेर पास्ट इयरको रेकर्डिङबाट एक्सेस लिन सक्नुहुन्छ। र अब अहिले भनिहालेँ नि मैले त, जस्तै तपाईँले अब सेकेन्ड इयरको पनि फुल प्याकेजै हुने हो। तपाईँले सेकेन्ड इयरको फुल प्याकेज लिइसके पछाडि अहिले रेकर्डिङबाट तपाईँ रेकर्ड हेर्दै गर्न सक्नुहुन्छ र पछाडि लाइभ सुरु भए पछाडि त्यही अहिले जुन पेमेन्ट गर्नुभयो त्यही पेमेन्टमा लाइभ पनि आउने हो। सो तपाईँलाई डबल फाइदा भयो नि त। सो अहिले रेकर्डिङ हेर्दै गर्नुहोस्, लाइभ सुरु भए पछाडि लाइभ पनि जोइन गर्नुहोस्। सो त्यसरी जोइन गर्न सक्नुहुन्छ है त।
ए हजुर, अनि थर्ड इयरको पनि, थर्ड इयरको चाहिँ?
थर्ड इयरको चाहिँ लाइभ सुरु गर्दैछौँ हामी। फर्स्ट इयर पछाडि थर्ड इयरै गर्ने हो, प्यारलली जान्छौँ कि कुन हिसाबले जान्छौँ भन्ने कुरा चाहिँ अब टियुले कुन हिसाबले रुटिन निकाल्छ त्यो हिसाबमा भर पर्छ। सो थर्ड इयरको चाहिँ हामी धेरै छिटो लाइभ सुरु गर्दैछौँ है त।
मेन त अब यस्तो त थर्ड इयरको फर्म खुलेको छैन होइन हामीहरूको, लाइक
सर।
हजुर हजुर
पार्सलको। अनि अब त्यो फर्म खुलेको छैन, तर प्रायः जसो हामीहरूको लाइक टियुको त पहिले त थर्ड इयरको इक्जाम भइसकेर अनि फर्स्ट इयरको इक्जाम हुन्थ्यो नि त। अनि यसपालि चाहिँ लाइक उल्टो भइरहेछ।
हजुर हजुर।
अनि अब पहिले फेरि कुन हुने हो, अब फर्मै खुले पनि अब कुन सुरुमा हुन्छ भनेर त टुङ्गो त छैन नि त
होइन, अहिले रेगुलरको होइन नि त, त्यही भएर अहिले पार्सियलकै हुने हो ढुक्कले।
एक्जाम।
लगभग लगभग 99% नै पार्सियलको इक्जाम हुन्छ पहिला होइन। अहिले यो फर्स्ट इयरको रेगुलर इक्जाम नभएको कारणले गर्दा।
त्यही त, थर्ड इयरको त पार्सलको एक्जाम हुन्छ नि त।
हजुर हजुर।
अनि त्यही भने अनि
होइन, जति पार्सियल दिने छ नि प्रायः थर्ड इयरकै छन् क्या। जस्तै हामी पार्सियल दिने थर्ड इयरको पनि एक्जामको तयारी गर्दैछौँ कि त्यो फेरि टाइममा सक्ला कि नसक्ला भनेर भन्नको लागि मात्र हो। थर्ड इयरको
अनि त्यही त लाइक
ए सकिन्छ सकिन्छ।
क्लासहरू लिन मिल्छ त्यसमा
पहिलेको त्यो रेकर्डेड त्योहरू भिडियोजहरू छ भने त्यो त एक्सेस गर्न मिल्छ होला नि त अहिले नै त्यो पे गरेर।
मिल्छ मिल्छ मिल्छ, हो त्यही त भने एक्सेस गर्न मिल्छ। त्यसपछि लाइभ सुरु भए पछाडि लाइभ जोइन गर्नुहोस् न।
ए हुन्छ ल त्यही।
सर, रेगुलरको सर फर्स्ट इयरको सुरु पहिला एक्जाम हुन्छ कि थर्ड इयरको रेगुलरको?
रेगुलर थर्ड इयरको इक्जाम पहिला हुन्छ, रेगुलर फर्स्ट इयरको इक्जाम अहिले हुँदैन। पार्सियलको चाहिँ अगाडि हुन्छ, रेगुलरको पछाडि हुन्छ। अरू केही क्वेसन छ भने भन्नुहोस् है त। फर्दर क्वेसन्सहरू त हामी ग्रुपमा पनि सल्भ गरिहाल्छौँ। केही क्वेसन आयो, केही क्युरिजहरू आयो भने, केही नोटिसहरू टिभीबाट केही नोटिस आयो भने त्यो हामी ग्रुपमा सर्कुलेट गरिहाल्छौँ। ग्रुपको कामै त्यही त हो नि। त्यो तपाईँले डेडिकेटेड ग्रुप दिइसकेपछि ग्रुपमा मजाले डिस्कसन गर्न पाइयो, केही नोटिस आयो भने ग्रुपमा सेयर गर्न पाइयो होइन, क्वेसन्सहरू गर्न पायो। सो आज हामी अब लगभग लगभग 1 घन्टा भयो। आज हामी त्यही नै भयो ओरिएन्टेसन। हामी सबैले अब फ्याकल्टीको पनि बुझ्यौँ, केमिस्ट्री हाम्रो सरहरूले कुरा गर्नुभयो। सो भोलिबाट चाहिँ अब लाइभ मैले जुन लाइभको डिटेल दिएको थिएँ त्यो हजुर भन्नुहोस् त।
एकछिन है सर, सर एकछिन। यो फर्स्ट इयरको रेगुलरको इक्जाम पनि झ्याप्प हुनसक्छ है।
यो फर्स्ट बारेमा
सुन्नुहोस् है, फर्स्ट इयरको रेगुलरको इक्जाम पनि झ्याप्प हुनसक्छ, किन भन्दा टियु एकदम फास्टमा गइरहेछ। टियुले वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ, भदौमा इक्जाम हुने भनेर भनेको छ फर्स्ट इयरको त वार्षिक कार्यतालिका अनुसार। त्यसले गर्दाखेरि फर्स्ट इयरको रेगुलर र थर्ड इयरको रेगुलर लगभग लगभग पहिला थर्ड इयरको रेगुलर भएर लगत्तै फर्स्ट इयरको रेगुलरको पनि इक्जाम भइहाल्छ है। यो कुरा चाहिँ प्रिपेयरमा रहनुहोस् तपाईँहरू।
ए हुन्छ हुन्छ, हाम्रो सरले इन्फर्मेसन दिनुभयो है त।
दसैँभन्दा पहिला।
हस् हस्। त
यो फर्स्ट इयरको म्याथको चाहिँ के कसरी सुरु हुन्छ क्लासहरू?
फर्स्ट इयरको म्याथको चाहिँ हाम्रो होइन मैले भने नि रेकर्डेड एभाइलेबल छ। म्याथ र फिजिक्स चाहिँ हाम्रो 14 गते 13 गतेबाट फिजिक्स सुरु हुँदैछ र 14 गतेबाट म्याथ सुरु हुँदैछ। सरहरूको थोरै काम छ भन्नुभएको थियो, अलिकति प्रब्लम छ भन्नुभएको थियो। अनि त्यहाँभन्दा अगाडि चाहिँ तपाईँले रेकर्डेडबाट पास्ट इयरको रेकर्डिङहरू हेर्दै गर्नु न। पास्ट इयरमा सबै सबै हामीले पढाएको छौँ, त्यो सबै रेकर्डिङहरू एक्सेस गर्दै गर्नुहोस्। त्यस पछाडि लाइभ सुरु भए पछाडि डेमो त हामी देखाइ नै हाल्छौँ। सो हाम्रो वेबसाइटमा पनि डेमो हेर्न मिल्छ। सो त्यही भएर तपाईँले आज प्रिभ्यू गर्न सक्नुहुन्छ क्या। सो पहिलाको क्लासहरू पनि तपाईँले पेमेन्ट गर्नुभएको छैन भने पनि वेबसाइट अथवा एपमा गएर पहिलाको क्लासेसहरू प्रिभ्यू गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि डेमो हेर्न सक्नुहुन्छ। सो हामी तपाईँलाई त्यो फर्दर डिटेल्स भोलि दिइहाल्छौँ, वेबसाइट अपडेट भइसकेपछि दिन्छौँ है त्यसको डिटेल चाहिँ। लाइभ चाहिँ हाम्रो म्याथ र फिजिक्सको चाहिँ 13 र 14 गतेबाट सुरु हुँदैछ है त।
मेन चाहिँ मेरो प्रब्लम चाहिँ के भयो भने अहिले अब मेरो त अहिले फोर्थ इयरको एक्जाम चलिरहेछ नि त, 11 गते एक्जाम छ। अब त्योभन्दा पहिले अब यहाँ अब फोकस गर्नुपर्ने हुन्छ। अब मेरो फेरि केमिस्ट्रीको सायद भोलिदेखि नै पढाइ हुने कुरा छ होइन।
हजुर हजुर
अनि त्यसो भए त म यो 11 गतेसम्म भनौँ न लगभग यो धेरै अब भनौँ न रेगुलर आउनै सक्दिनँ क्या। अब यता लास्ट एक्जाम बाँकी छ, फेरि प्र्याक्टिकलहरू थेसिसहरू सबै उता लगातार हुन्छ,
हजुर हजुर
गर्नुपर्ने हुन्छ। अनि त्यही भनेको अब पढ्नु त पढ्ने, तर फेरि अब त्यो टाइमै अब यता पढेन भने यता पढेर पनि हुन्छ नि यो एक्जाम बिग्रिन्छ।
हजुर हजुर हुन्छ।
अनि त्यही अब ट्रेडको।
यसको लागि चाहिँ हामी अब पार्सलहरूको के छ कन्डिसन हेरेर पार्सलहरू धेरै हुनुहुन्छ, उहाँहरूको धेरैजनाको इक्जाम छ भने चाहिँ रेकर्डिङ प्रोभाइड गरेर लाइभ क्लासलाई थोरै पोस्टपोन गर्न सक्छौँ। त्यो स्पेसिफिक सब्जेक्टको लाइभ क्लास जस्तै जुलोजी बोटनीमा धेरै हुनुहुन्छ भने चाहिँ जुलोजी बोटनीको पनि
होइन, पछि रेकर्डिङ हेर्नु न त, पछि रेकर्डिङ हेर्दा भइहाल्यो नि।
हजुर हजुर
जस्तै रेकर्डिङ त एभाइलेबल हुन्छ नि त्यतिखेर, पछि रेकर्डिङ हेर्दा भइहाल्यो नि।
रेकर्डिङ अभाइलेबल हुन्छ, त्यो हामी ग्रुपमा डिस्कस गरौँला नि।
त्यही त, क्लास चाहिँ पोस्टपोन नगर्नु होला, किनकि हाम्रो नि छिटै छिटै हुन्छ, थर्ड
ए हुन्छ।
सर, यो फर्स्ट इयर गरेर चाहिँ न।
इयर नै हेर्नुपर्छ त्यसैले
हुन्छ हुन्छ, त्यो विषयमा हामी ग्रुपमै डिस्कसन
ए ओके ओके।
पोस्टपोन चाहिँ नगर्नु।
गरौँला नि।
ए।
अनि यो म्याथको चाहिँ डेमो क्लास चाहिँ अहिले भर्खर हेर्न मिल्छ कि भोलिदेखि हेर्न मिल्छ सर?
भोलि लगभग भोलि डे टाइमसम्म हाम्रो साइट अपडेट भइसक्छ। त्यो साइट अपडेट भइसके पछाडि तपाईँले डेमो क्लासेस मजाले हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। र पछि अब हामीले लाइभ सुरु गरेपछि लाइभ पनि डेमो तपाईँलाई पाउँछ, 3 डेमो हुन्छ। सो जुन 13 गते र 15 गते लाइभ सुरु छ, त्यो लाइभ पनि तपाईँले डेमो हेर्न सक्नुहुन्छ। 3 दिन जोइन गर्नु पाउनुहुन्छ कि।
त्यो गुगलमा पनि तपाईँको कुनै कुनै ह्यान्ड राइटिङ नोटहरू चाहिँ डाउनलोड गर्न मिल्ने रहेछ, कुनै चाहिँ मिल्ने रहेन छैन अहिले।
गुगलमा यस्तो हो, तपाईँले अब तपाईँ जुन फ्री एक्सेसको नोट्स भन्नुभएको होला, फ्री एक्सेसको नोट्स चाहिँ हाम्रो सबै एभाइलेबल छैन, त्यहाँबाट चाहिँ डाउनलोडेबल छैन। तर तपाईँले अहिले मैले देखाएँ नि, जुन अहिले मैले देखाएको चाहिँ तपाईँको पेड एक्सेस भयो क्या।
हजुर।
सो पेड एक्सेसको नोट्सहरू चाहिँ सबै डाउनलोड गर्न मिल्छ।
ए हस् हस् हस्।
हुन्छ ल, अरू कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है त।
सर।
हजुर हजुर।
सर, यो डेमो क्लास चाहिँ आज यो ग्रुपको आज डिस्कसन मात्रै हो कि यो डेमो क्लास कहिलेबाट चल्ने हो र?
डेमो क्लास भोलिबाटै चल्छ। मैले अहिले नोटिस गरेँ नि, भोलि केमिस्ट्री क्लास भोलि नै हुन्छ, जुलोजी बोटनी क्लास भोलि मर्निङमा हुन्छ। हामी नोटिस दिन्छौँ ग्रुपमा।
हजुर।
अनि त्यस पछाडि म्याथमेटिक्स र उसको मात्रै क्लास नभएको हो क्या। सो म्याथमेटिक्सको र फिजिक्सको।
यतिखेर सर यो टपिक डिस्कसन मात्रै हो?
आज चाहिँ हाम्रो टपिक डिस्कसन मात्रै गरेको। आज चाहिँ हामी भेटघाट गरौँ, फर्स्ट इयरको क्लास कसरी हुन्छ, सबैजनालाई इन्फर्मेसन प्रोभाइड गर्नु पऱ्यो नि त, कसरी गर्ने के गर्ने भनेर। सो त्यसको लागि ग्यादरिङ हो क्या आज चाहिँ।
ए, अनि भोलिदेखि सर रेगुलर।
ओरिएन्टेसनको मिनिङ नै त्यही हो नि।
सर, हामीले चाहिँ अहिले बिएससी चाहिँ एडमिसन पनि भएको छैन होइन, अब बल्ल एडमिसन गराउने, हामीले पढ्न मिल्छ नि सर?
मिल्छ मिल्छ। अब जस्तै तपाईँले एडमिसन गर्नुभएको छैन, अब तपाईँले क्लासेस सुरु गर्न सक्नुहुन्छ, एडमिसन गर्न सक्नुहुन्छ। र तपाईँले क्लासेस सकिसके पछाडि पनि हाम्रो वेबसाइट र एलएमएसमा सबै एक्सेस भइहाल्छ। सो त्यहाँबाट तपाईँको इक्जामसम्म पाइहाल्नुहुन्छ। सो तपाईँलाई केही खासै इस्यु हुँदैन।
ल।
सुन्नु न, एउटा कुरा मैले राखेँ है।
हजुर भन्नुहोस् त।
जस्तो यो विशेष गरी त पार्सियलको इक्जाम चाहिँ अगाडि हुनुपर्ने हो नि त होइन, अगाडि हुन्छ नि त होइन रेगुलर भन्दा?
हजुर हजुर।
त्यो भए हुनाले चाहिँ अब यहाँ रेगुलर स्टुडेन्ट पनि हुनुहुन्छ, पार्सियल पनि हुनुहुन्छ। पार्सियललाई विशेष कसरी फोकस हुन्छ भन्नाले यो अलिकति हामी त पाससँगै सम्बन्धित हो पार्सियल त होइन सबै।
हजुर हजुर।
त्यो भएर पार्सियललाई चाहिँ कसरी विशेष गरी हेरिन्छ भनेर यसो जानकारी पाउन, कसरी जान्छ होला क्लास भनेर। छोटो समय पनि छ हामीसँग, अब कभर कसरी हुन्छ, कोर्सेसहरू अब धेरै छ होइन, स्पेसली फिजिक्सको त 24वटा च्याप्टर छ।
हजुर हजुर।
त्यसलाई यसो क्लियर पारिदिनुहोस् न।
अनि फर्म खुलिसक्यो। त्यही त नि, फर्म खुलिसक्यो, टाइम पनि थोरै छ। यो पार्सललाई चाहिँ अनि विशेष ख्याल गरौँ।
हाम्रो सबै सबै सब्जेक्टहरूको चाहिँ कोर्स प्लान छ है। सबै सरहरूले, अहिले सरहरूले भन्नुभयो नि, फ्याकल्टीले भन्नुभयो नि, सबै सब्जेक्टहरूले चाहिँ आफ्नो आफ्नो सब्जेक्टको कोर्स प्लान गर्नुभएको छ। त्यो कोर्स प्लान उहाँले चाहिँ जुन अहिले लिमिटेड टाइम, अब पार्सियल इक्जाम भनेको म्याक्सिमम् साउनको अन्तिमसम्म हुने हामी एक्सपेक्ट गर्न सक्छौँ होइन। सो त्यतिसम्म चाहिँ हामीसँग टाइम छ। त्यो टाइम फ्रेममा चाहिँ हाम्रो कोर्स लगभग लगभग सक्नुहुन्छ। मलाई सरले इन्फर्मेसन दिएअनुसार चाहिँ त्यो टाइम फ्रेममा चाहिँ सक्छौँ। अनि मैले अनि कुरा गरेँ नि, मेजर भनेको फिजिक्स र म्याथमा इस्यु हो क्या। सो अरू सब्जेक्टहरू त धेरै इस्यु हुँदैन, अरू सब्जेक्टहरू चाहिँ मजाले सकिन्छ, त्यहाँभन्दा अगाडि नै सकिन्छ होइन। तर फिजिक्स र म्याथमा चाहिँ अलिकति हेभी कोर्स छ क्या। फिजिक्स र म्याथ चाहिँ अलिकति हेभी छ। त्यही भएर फिजिक्सको हामीले दुईवटा दुईवटा क्लास गराउँछौँ, दुईवटा क्लास भइहाल्यो नि त। सो एउटा पेपरको एउटा क्लास, एउटा पेपरको एउटा क्लास हुन्छ। र हामीले जुन स्याटरडेको फ्रेम भनेको थियौँ, स्याटरडे पनि हामी क्लास गराउन सक्छौँ क्या। यदि हाम्रो जुन यदि कोर्स चाहिँ धेरै हेभी हुन थाल्यो अथवा पार्सियलको पहिले रुटिन आउला जस्तो लाग्यो भने चाहिँ हामीले स्याटरडे पनि क्लास गर्न सक्छौँ। र मेजर भनेको त्यो हामीले जुन च्याप्टर पढाउँछौँ, च्याप्टर पढिसके पछाडि हामीले त्यसको चाहिँ हाम्रो ओल्ड is gold चाहिँ हामीले एकदम सोल्युसन गर्छौँ। र ओल्ड is गोल्डको सोल्युसन भनेको चाहिँ पार्सियलको लागि चाहिँ एकदमै निडेड हो क्या। त्यो बिना चाहिँ हुँदैन। र हामी इक्जाम अगाडि चाहिँ जो ओभरअल सबै कोर्स सक्छौँ, त्यही हिसाबले अगाडि बढ्नुभयो हुन्छ तपाईँहरू। इक्जाम अगाडि चाहिँ हामीले लगभग लगभग सबै कोर्सेसहरू सक्नै पर्ने हुन्छ, सक्छौँ। र त्यो अनुसार प्लान चाहिँ टिचरहरूले, स्पेसिफिक टिचरले फर्स्ट क्लासमा भन्नुहुन्छ है त, हामीले यसरी यसरी पढ्छौँ, यो यो टाइममा पढ्छौँ, हामीसँग यति टाइम छ, यो टाइम फ्रेममा हामी यसरी यसरी कभर अप गर्छौँ भनेर हरेक सब्जेक्ट टिचरले भन्नुहुन्छ तपाईँलाई।
सर।
हजुर हजुर।
सर, यहाँ जस्तै यो चाहिँ फर्स्ट इयरको लागि होइन, फेरि कोही सेकेन्ड इयर हुनुहुन्छ, थर्ड इयरको हुनुहुन्छ भने सर कसरी एकै टाइममा सर कसरी हुन्छ, यो त म बुझेन है।
यस्तो हो, सेकेन्ड इयरको स्टुडेन्टहरूले उहाँहरूले सेकेन्ड इयर पढ्ने होइन, सेकेन्ड इयरको सबै उहाँहरूको भनेको पार्सियल हो, तपाईँ भनेको रेगुलर हुनुभयो होइन, तपाईँ भर्खर जोइन हुँदै हुनुहुन्छ होइन। सबैले पढ्ने चाहिँ फर्स्ट इयर हो क्या, सेकेन्ड इयर पढ्ने होइन क्या। सबैले पढ्ने चाहिँ फर्स्ट इयरको एउटै सब्जेक्ट हो, एउटै सब्जेक्ट हो, तर उहाँहरू चाहिँ अहिले सेकेन्ड इयरमा हुनुहुन्छ, फर्स्ट इयरको इक्जाम दिन आउनु भएको हो क्या।
ए। जस्तै कोही कोही चाहिँ
सो पढ्ने सब्जेक्ट एउटै, पढ्ने कोर्स एउटै हो।
जस्तै कुनै चाहिँ फोर्थ इयरमा हुनुहुन्छ, फेरि उहाँ किन फर्स्ट इयर जोइन गर्नुहुन्छ?
ए, फर्स्ट इयर जोइन गर्नुभएको होइन, थोरै कन्फ्युजन हुनुभएको थियो। उहाँहरूको चाहिँ त्यो सब्जेक्टको चाहिँ ब्याक छ क्या, त्यो सब्जेक्टको चाहिँ उहाँको ब्याक छ, त्यही भएर उहाँ चाहिँ फेरि इक्जाम दिन आउनुभएको।
ब्याक एक्जाम दिनु खोजेको।
ए, फेरि म भनिरहेको छु कि सोचिरहेको छु कि फर्स्ट इयर भने किन सेकेन्ड इयर थर्ड इयर किन आछन् भनेर चाहिँ कन्फ्युजन भयो कि।
हजुर, त्यो कन्फ्युजन हुनु परेन। उहाँहरू चाहिँ फोर्थ इयर आउनुभयो कि, तर उहाँहरूको चाहिँ त्यो सब्जेक्ट ब्याक भएको कारणले गर्दाखेरि चाहिँ फेरि रि इक्जाम दिनको लागि चाहिँ आउनुभएको। सब्जेक्ट त्यही नै हो, कोर्स त्यही नै हो क्या, उहाँहरू फोर्थ इयर पढ्न आउनुभएको होइन।
अनि सर, यो सिलेबस अनुसार चाहिँ सबै सोल्युसन पनि गराइन्छ नि सर, ओल्ड is गोल्डबाट यताउतिबाट क्वेसनहरू ग्रुपमा?
हजुर, गराइन्छ। मैले अहिले भने नि, त्यो त अहिले मैले हामी डिस्कस गरिसकेका छौँ। हामीले सबभन्दा पहिला च्याप्टर पढाउँछौँ, च्याप्टर पढाइसकेपछि त्यो च्याप्टरको पास्ट इयरको क्वेसन्सहरू सोल्युसन गर्छौँ, त्यस पछाडि नेक्स्ट च्याप्टरमा अगाडि बढ्छौँ कि। ल, हाम्रो यही नै हो।
के भन्छ, सेकेन्ड इयर एन्ड थर्ड इयरको सुन्नु न, त्यो के भन्छ, फिस चाहिँ सेम हो होइन कि फरक छ?
अब सेकेन्ड इयरको फिस सेम नै हो। सेकेन्ड इयरको यही बन्डलको फीमा यही नै फी हुन्छ। अनि हाम्रो सेकेन्ड इयरमा अप्लाइड स्ट्याटिस्टिक्स छ, त्यो चाहिँ हाम्रो 499 पर्छ, त्यसको चाहिँ 499 रुपियाँ पर्छ। फी स्ट्रक्चर अरू यही नै हुन्छ।
हजुर।
अनि थर्ड इयरमा पनि लगभग यही नै फी स्ट्रक्चर हुन्छ। थर्ड इयरको पनि मेजरको 999 पर्छ र हाम्रो जुन इलेक्टिभ सब्जेक्ट छ, इलेक्टिभ सब्जेक्टको चाहिँ 499 पर्छ। म्याथमेटिक्समा चाहिँ थोरै एक्सेप्सन हुनसक्छ थर्ड इयरमा, त्यो हामी थर्ड इयरमा डिस्कस गर्नु, थोरै एक दुई सय बढी हुनसक्छ, किनकि म्याथमेटिक्स अलिकति हेभी सब्जेक्ट हो क्या। सो त्यसको बारेमा कन्सिडर गरेर लगभग अरूमा चाहिँ यही नै हुन्छ फी स्ट्रक्चर।
हजुर। ए हस्, अनि त्यही भने म त्यो गर्थेँ भनेर तिन दुइटाको लागि।
हुन्छ, त्यो अनुसार जोइन गर्न सक्नुहुन्छ। हस्, ल, अब हामीले लगभग सबै कुराहरू डिस्कसन गऱ्यौँ लगभग लगभग होइन। ओरिएन्टेसनमा हामीले के के हुन्छ, कसरी हुन्छ, कसरी एक्सेस गर्ने, सबै कुराहरू डिस्कसन गऱ्यौँ। यहाँभन्दा फर्दर डिस्कसन चाहिँ अब हामीले स्पेसिफिक टिचरले गर्नुहुन्छ। स्पेसिफिक टिचरले चाहिँ क्लासमै गर्नुहुन्छ। क्लासमै टिचरलाई सोध्न सक्नुहुन्छ केही डाउट्स भयो, कसरी हुन्छ, के हुन्छ क्लासेसको बारेमा। अरू केही अब फर्दर क्वेसन छैन भने आजको सेसन चाहिँ हामी यहीँ नै सक्छौँ है त।
सर, एउटा कुरा।
अनि सुन्नु त सर, यसो फर्स्ट
सर, एउटा कुरा।
हजुर, भन्नुहोस् त।
इयरको चाहिँ म्याथको चाहिँ क्लास,
हजुर, फर्स्ट इयर म्याथको भन्नुहोस् त।
फर्स्ट इयर म्याथको चाहिँ डेमो क्लास युट्युबहरूमा हाल्नुभयो भने हाम्रो मास्टरले हालेछ कि छैन?
फर्स्ट इयरको डेमो क्लास युट्युबमा हालेको छैन। युट्युबमा एक दुईवटा क्लास हुन पनि सक्छ। हाम्रो अब भोलि हामी लन्च गर्दैछौँ कि, एप पनि लन्च गर्दैछौँ र साइट पनि लन्च गर्दैछौँ। साइटबाटै डेमो क्लास हेर्न मिल्छ क्या। सो पेमेन्ट नगरे पनि त्यो कोर्स चाहिँ एक्सेस गर्न मिल्छ क्या, त्यो कोर्सको भिडियो चाहिँ हेर्न मिल्छ क्या। एक दुईवटा क्लास, तिनवटा क्लास चाहिँ पेमेन्ट नगरी नै एक्सेस हेर्न मिल्छ वेबसाइटमा, र तिनवटा पेमेन्ट गरिसके पछाडि चाहिँ अरू क्लासेसहरूको एक्सेस मिल्ने भयो क्या। त्यो हिसाबले हुन्छ।
अनि यो म्याथको चाहिँ हामीलाई सोल्युसन मात्र नभएर पहिला सुरुमा कन्सेप्टहरू पनि पढाइ हुन्छ नि होइन?
एकदम एकदम। पहिला म्याथको सबभन्दा पहिला कन्सेप्टको पढाइ हुन्छ। कन्सेप्ट पढाइ भइसके पछाडि चाहिँ त्यो कन्सेप्टमा बेस भएर टियुमा आएको क्वेसन्सहरू सोल्युसन हुने हो क्या। त्यो हिसाबले अगाडि बढ्छौँ।
यस्तो छ, हाम्रो भरत सरको युट्युब च्यानलमा चाहिँ छ फर्स्ट इयरको एउटा क्लास चाहिँ, डेमो क्लास।
ए हुन्छ। कति
ओके, हुन्छ। हो, हाम्रो पाल्पाली भरत सरको पनि युट्युब च्यानल छ, पाल्पाली भरत नाम छ, त्यसमा पनि डेमो क्लासेसहरू एभाइलेबल छ।
त्यो च्यानलमा चाहिँ मैले देखाएको थिएँ, मैले त्यो देखेर नै अनि यता कन्ट्याक्ट गराएको थिएँ।
हजुर, हो।
त्यहाँबाट हेर्दा नि हुन्छ। त्यो चाहिँ अब त्यो एक्सेस चाहिँ छिटो गर्नु परेन।
ए हुन्छ, ल, यो भोलि फर्स्ट आवरमै, भोलि हामीले डे टाइममा गर्छौँ। त्यस पछाडि भोलि के गरी बस्नु पऱ्यो भने हामी सर्ट मिटिङ गरेर सबैजनालाई चाहिँ कसरी एक्सेस गर्ने त्यो एकचोटि म डेमो देखाइदिन्छु नि, नत्र हुन्न। एउटा भिडियो बनाएर म तपाईँलाई फरवर्ड गर्छु ग्रुपमा, कसरी गर्ने के गर्ने भनेर।
म्याथको Class,
Excuse me sir. Sir.
हजुर, भन्नुहोस् त।
सर, भोलि चाहिँ सर म फिजिक्स एक दुई दिन चाहिँ जोइन गर्न पाउँदैन, फिजिक्सको क्लास मात्रै बिहान छ। अनि सर, त्यो क्लास कहीँ कसरी हेर्ने सर? युट्युबमा आउँछ?
हजुर, त्यही त म भन्दैछु। त्यो क्लास कसरी हेर्ने के हेर्ने भनेर चाहिँ भोलि म जुन रेकर्डेड क्लासको कुरा छ नि, रेकर्डेड क्लासको कुरा चाहिँ म भोलि हामी वेबसाइट अपडेट काम सकेर भोलि चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा डेमो भिडियो बनाएर पठाउँछु ग्रुपमा। त्यो डेमो भिडियोमा चाहिँ म सबै कुरा एक्सप्लेन गर्छु कि कसरी रजिस्टर गर्ने, कसरी लगइन गर्ने, कसरी एक्सेस गर्ने, के के कुराहरू एक्सेस हुन्छ भनेर सबै कुराहरू। त्यो जुन रेकर्डिङको पार्ट छ, टेक्निकल पार्ट छ, त्यो टेक्निकल पार्ट चाहिँ भोलि तपाईँहरूको सोल्युसन हुन्छ है त।
म्याथको क्लास चाहिँ बिहानमा हुन्छ कि बेलुकामा हुन्छ सर? दुईवटा म्याथ, क्यालकुलस र एनालाइटिकल,
म्याथको क्लास बेलुका हुन्छ, म्याथको क्लास बेलुका हुन्छ, इभिनिङ टाइममा।
दुइटै म्याथको
हजुर, दुइटै म्याथको हुन्छ, ग्याप हुन्छ, बिचको टाइममा ग्याप हुन्छ है त। आधी घन्टा ग्याप गरेर त्यस पछाडि मात्रै क्लास हुन्छ।
कति बजे,
हामीले सेड्युल प्रोभाइड गरेका छौँ, हेर्नु त त्यो सेड्युलमा हेर्नुहोस् त, मैले अलिकति कन्फ्युज छ।
कति बजेदेखि हुन्छ?
हाम्रो बेलुका 8:30देखि 9:30सम्म छ के अरे एउटा म्याथमेटिक्स, अनि त्योभन्दा अगाडिको चाहिँ बेलुका मोस्ट पोसिबली 8:30देखि 9:30 बजीसम्म चाहिँ एनालिटिकल जियोमेट्री रहेछ, क्यालकुलस चाहिँ 6 बजीदेखि 7 बजीसम्म रहेछ। सो तपाईँलाई ग्याप हुन्छ।
ए ग्रुपमा पठाउनु भएको छ त?
ग्रुपमा पनि पठाएको छ र हाम्रो मास्टर फेसबुक पेजमा सबैजना अपडेट गर्नु होला है त। हाम्रो मास्टर फेसबुक पेजलाई चाहिँ सबैजनाले फलो गर्नु होला। हाम्रो अफिसियल अपडेट्सहरू चाहिँ हाम्रो मास्टर फेसबुक पेजमा आउँछ है त। अनि जुन हाम्रो फ्री नोट्सहरू छन्, फ्री नोट्सहरू चाहिँ हाम्रो मास्टर ग्रुपमा आउँछ। हाम्रो मास्टर बिएससी कम्युनिटी भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा आउँछ है त।
वाट्सएपमा पठाउनु मिल्दैन?
मिल्छ, मिल्छ, म एड गरिदिन्छु नि।
फेसबुक नम्बर
ग्रुपमै एड गरिदिन्छु।
फेसबुक नै छैन।
नोटिस सायद ग्रुपमा गएको छ होला, म एकचोटि फेरि नत्र एड गरिदिन्छु है त सेड्युलको बारेमा।
हुन्छ, अनि त्यो नोटहरू चाहिँ फेसबुकमा भन्दा पनि वाट्सएपमै भए राम्रो हुन्थ्यो, किनकि फेसबुक नचलाउने मान्छेहरू पनि हुन्छ नि त।
नोट वाट्सएपमा, नोट फेसबुकमा हुने होइन। फ्री नोट चाहिँ कसरी फ्री एक्सेस गर्नु खोज्नुहुन्छ भने चाहिँ थोरै हामीले राख्छौँ भन्ने कुरा हो। मेजर नोट अहिले मैले तपाईँलाई देखाएँ नि, मेजर नोट तपाईँको एलएमएस भित्रै हुन्छ क्या, जहाँबाट तपाईँ रेकर्डिङहरू हेर्नुहुन्छ, एप हाम्रो मास्टर एप चलाउनुहुन्छ नि, सो त्यहाँभित्रबाटै पाउने हो क्या तपाईँले, हाम्रो मास्टरमै पाउने हो सबै कुराहरू।
हस्, हुन्छ।
ल हुन्छ, ल ल अब अरू केही डाउट छैन होला मसँग, मैले जहाँसम्म लाग्छ सबै सोल्युसन भयो होला हाम्रो होइन। अनि फर्दर अब हाम्रो फर्दर डाउट्सहरू केही छ भने ग्रुपमा पनि सोध्न सक्नुहुन्छ। अब क्लासेस सेसन लेन्दी पनि भइसक्यो। अनि त्यस पछाडि चाहिँ अब स्पेसिफिक ग्रुपमा लाइभ क्लास सुरु भइसके पछाडि ग्रुपमा टिचरलाई पनि सोध्न सक्नुहुन्छ, केही डाउट भयो भने मलाई क्वेसन गर्न सक्नुहुन्छ नि।
सर, डेमो क्लास कति दिनसम्म चल्छ?
3 दिनसम्म चल्छ। 3 दिनको चाहिँ हाम्रो डेमो, हरेक सब्जेक्टको डेमो क्लास लाइभ क्लास सुरु भए पछाडि 3 दिनको डेमो क्लास हुन्छ।
अनि ठ्याक्कै 3 दिनपछि पेमेन्ट गर्ने अनि त्यो पेडवाला ग्रुपमा जोइन हुने?
हजुर, अहिले जति पनि जोइन हुन सक्नुहुन्छ तपाईँ, जस 3 दिनसम्म चाहिँ तपाईँले डेमो क्लास एक्सेस गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ पेमेन्ट गरेर तपाईँले रेकर्डिङ्स अनि तपाईँको रिसोर्सेसहरू प्लस पेड ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ।
नोट सोट सर सबै त्यसमै हुन्छ नि सर?
हुन्छ हुन्छ, मैले अहिले भर्खर पनि देखाएँ, भोलि पनि म देखाउँछु, सबै हुन्छ त्यसमा। ल सायद अब सबैजनाको क्युरीहरू सल्भ भयो होला, के भयो भने ग्रुपमा सोध्नु होला होइन। र त्यसबाट अब भोलिबाट क्लासेसहरू जोइन गर्दै गर्नु होला र फर्दर क्लासेसहरूको नोटिस यताउति त हाम्रो ग्रुपमा हामी हालि नै हाल्छौँ। र केही क्वेसन भयो, केही भोलि अब केही डाउट्सहरू भयो, केही टेक्निकल इस्युजहरू आयो भने मलाई डाइरेक्टली, मैले वाट्सएप नम्बर दिएको थिएँ नि 9840842566, त्यसमा डाइरेक्टली वाट्सएप गर्न सक्नुहुन्छ। त्यहाँबाट म तपाईँको क्युरिजहरू सल्भ गर्छु त। ल आजको हाम्रो ओरिएन्टेसन सेसन चाहिँ ल सबैजना आइदिनु भयो, सबैजना धन्यवाद। क्लासहरू जोइन गर्नु होला, पढ्नु होला होइन।
सर, एउटा कुरा छ, अनि हाम्रो त्यो सब्जेक्ट अनुसारको ग्रुप हुन्छ होला नि त्यसपछि त अब?
हजुर हजुर, एकदम एकदम सब्जेक्ट अनुसार नै ग्रुप छ। पेड कोही कोही पेड हुनुहुन्छ भने उहाँलाई थाहा पनि छ होला, हरेक हरेक सब्जेक्टको चाहिँ ग्रुप हुन्छ क्या। सो हरेक सब्जेक्टको चाहिँ पेड ग्रुप हुन्छ। सो आफ्नो आफ्नो स्पेसिफिक सब्जेक्टको पेमेन्ट गरिसके पछाडि चाहिँ तपाईँलाई त्यो स्पेसिफिक सब्जेक्टको ग्रुपमा चाहिँ एड गर्छौँ।
ए हस्, हुन्छ।
ल ल हस् ल, लगभग अब हाम्रो यति नै होला।
सर।
हजुर भन्नुहोस् त।
अनि माइक्रो क्लास चाहिँ कहिलेबाट हुन्छ त लाइभ?
माइक्रोको हामी अनाउन्स गर्दैछौँ। माइक्रोको चाहिँ कम्प्लिट हामीसँग छ है त। माइक्रोको रेकर्डिङ्समा चाहिँ हाम्रो लगभग लगभग कम्प्लिट नै छ होइन। हाम्रो रिभिजन पनि रेकर्डिङमा कम्प्लिट छ, प्लस हाम्रो लाइभ क्लास पनि कम्प्लिट छ। अब माइक्रोमा कतिजना स्टुडेन्टहरू हुनुहुन्छ त्यसमा हामी डिपेन्ड गर्छौँ। अनि त्यस पछाडि चाहिँ लाइभ क्लास चाहिँ हाम्रो माइक्रोको हामी त्यस पछाडि अनाउन्स गर्छौँ है त।
हुन्छ सर।
हुन्छ ल, फर्दर कुराहरू हामी ग्रुपमा डिस्कस गरौँ ल नत्र।
सर सर
हजुर
सर, जसले बन्डल, जस्तै फिजिकलको कसैले बन्डलै लियो भने त्यसको लागि एउटै ग्रुप हुन्छ कि सब विषयको अलग अलग ग्रुपमा एड गरिदिन्छन्?
डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ। बन्डलको ग्रुप हुँदैन कि, जो सबैजनाले बन्डल लिनुहुन्न नि त, त्यही भएर बन्डल लिनु भने तपाईँको बन्डलमा जुन जुन सब्जेक्टको क्लास छ त्यो त्यो सब्जेक्ट चाहिँ त्यो त्यो सब्जेक्टको ग्रुपमा चाहिँ तपाईँ एड हुनुहुन्छ क्या। तपाईँको फिजिकलको बन्डल छ भने फिजिक्स, केमिस्ट्री होइन, तपाईँको जुन सब्जेक्ट छ त्यो अनि म्याथमेटिक्स, त्यो आफ्नो आफ्नो सब्जेक्टमा एड हुनुहुन्छ।
हस् सर।
हस् हस् ल हुन्छ ल, अरू केही डाउट?
सर
हजुर
सर, यो जुन पार्सलको इक्जामको फर्स्ट इयरको फर्म खुलिएको छ पार्सलको लागि होइन, त्यो इक्जामको फर्म भरेपछि कति दिनपछि लगभग इक्जाम होला?
हजुर हजुर, फर्म भरेको एक महिना, फर्म भरेको जुन हाम्रो डेट सकिन्छ नि, फर्मको डेट सकिएको, डेट सके पछाडि फेरि त्यो रिफर्म भर्न पाइन्छ त्यो डबल दस्तुरमा, त्यो पनि डेट सकेको लगभग एक महिना पछाडि रुटिन पब्लिस हुने हो क्या। एक महिना पछाडि चाहिँ एक्जाम हुने पोसिबिलिटी धेरै हुन्छ।
ए,
त्योभन्दा पछाडि रुटिन पब्लिस हुन्छ, रुटिन पब्लिस भएको एक महिना पछाडि चाहिँ एक्जाम हुने हो क्या।
ल
सो ओभरअल त्यही भएर हामीले साउन अन्तिमलाई हामी टार्गेट मान्न सक्छौँ क्या पार्सलको लागि चाहिँ।
ल हुन्छ सर, thank you.
हुन्छ ल, हुन्छ ल ल, ओभरअल हाम्रो डाउट्सहरू सक्यो होला। ग्रुपमा सोध्नुहोस् है त, केही डाउट्सहरू अझै पनि छन् भने ग्रुपमा सोध्नुहोस्। र हामी चाहिँ अब क्लासेसहरूमा चाहिँ स्पेसिफिक टिचरहरू हुनुहुन्छ, उहाँहरूसँग इन्ट्रोडक्सन गरेर क्लासेसहरूमा जोइन गर्नु होला है त। सो केही इस्युहरू आयो भने भन्नु होला, भोलि म रेकर्डेड क्लासहरूको बारेमा एउटा डिटेल पठाएर तपाईँलाई इन्फर्म गर्छु। ल ल, सबैजना आउनुभयो, खुसी लाग्यो है। अब हामी चाहिँ क्लासेसहरूमा भेटौँ है त। मैले आजको सेसन चाहिँ इन्ड गरिदिएँ।
हस्, thank you sir.
ल ल, हाम्रो ओरिएन्टेसन क्लास यति नै भयो है त।